Thank you so much sir. अब म ढिलो नगरिकन सरहरू अथवा जुनियर भाइहरूलाई अथवा साथीहरूलाई म यो क्वेसन एन्सर सेसनलाई फ्लोर ओपन भएको जानकारी गराउँछु। Please questions please or your opinion.
यो मैले एउटा एक दुईटा मेरो जिज्ञासा कन्सर्न खास गर्नु सोधौँ है।
हुन्छ सर, युवनाथ सर चाहिँ हाम्रो पूर्व राजदूत सर होइसिन्छ। म सानो जानकारी गराएँ एक सेन्टेन्स मात्रै। Please go ahead sir.
होइन, मैले अब मेरो त विचार केही छैन। मैले यो रविन्द्र शर्मा सरको, डिआइजी साहबको ले एउटा यो इन्टेलिजेन्स पद्धति, इन्फर्मेसन कलेक्सन र एनालिसिस गर्ने काममा अलिकति कमजोरी भएको हो कि भने जस्तो कुरो उहाँले गर्नुभयो। त्यो पक्कै मलाई पनि त्यो लाग्छ, त्यो मलाई लाग्छ, उहाँसँग म सहमति छु। अब यसलाई इम्प्रुभ गर्नलाई, यसलाई इफेक्टिभ बनाउनको लागि के गर्नुपर्छ होला? अब इन्टिग्रेटेड किसिमबाट अरू सरहरूले पनि भन्नुभयो, यो इन्फर्मेसन कलेक्सन र त्यसको एनालिसिस गर्ने, खास गरी इन्टेलिजेन्सको कुरालाई यसलाई चाहिँ नि अलि इफेक्टिभ बनाउनलाई एउटा। अर्को चाहिँ नि कानुनले अब प्रहरीलाई चाहिँ नि सिडिओ अन्तर्गत, सिडिओको आदेश अनुसार एक्सन गर्ने भनेर भनेको छ है। अब एका यसले पनि कता कता अब उहाँले कता कता यो अलिकति यसमा पनि सुधार गर्नुपर्छ कि भन्ने कुरो चाहिँ आयो। यसलाई कसरी सुधार गर्न, के गर्नु पर्ला आवश्यक, अलिक कङ्क्रिट किसिमबाट यसलाई कसरी, किन भन्दा सिडिओ साहब त अघि नै कुरो आयो, उहाँ त चाहिँ नि प्रशासनिक क्षेत्रबाट आउनुहुन्छ र उहाँले चाहिँ नि सुरक्षाका चाहिँ नि नीतिगृतिहरूको बारेमा थाहा हुँदैन र यसलाई चाहिँ नि कसरी यो समस्यालाई समाधान गर्न के गर्नु पर्ला भन्ने कुरो एउटा रविन्द्र सरलाई चाहिँ सोधेँ। अनि अर्को सङ्गठनात्मक स्वायत्तताको कुरो पनि गर्नुभयो, अलिक कम छ त्यो हामीलाई पनि लागेको छ। अब यसलाई कसरी प्रहरीको सङ्गठनात्मक स्वायत्तताको लाई चाहिँ नि त्यो के के गर्दाखेरि यसलाई यो इस्युमा एड्रेस हुन्छ भन्ने कुरो एउटा यो चाहिँ नि मैले रविन्द्र सरलाई सोधेँ। अनि अर्को चाहिँ नि अब हाम्रो पुष्पराम केसी सरले अब रुल अफ इङ्गेजमेन्ट भएन भन्ने कुरो मैले बुझेँ। अब यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ पुष्पराम सरलाई यो रुल अफ इङ्गेजमेन्ट पहिला चाहिँ नि यो हाम्रो चाहिँ भिड नियन्त्रण अथवा शान्ति सुरक्षाको काममा लाग्दाखेरि उनीहरूको रुल अफ इङ्गेजमेन्टलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो। यो what is this र अनि how can it be made more effective, त्यो एउटा भयो। अब अरू चाहिँ त एउटा चाहिँ नि प्रेम साई सरले, हाम्रो प्रेम साई सरले भन्नुभयो यो Gen Z movement is just the tip of the iceberg भन्नुभयो। अब यो चाहिँ नि यो if this is tip of the iceberg, so what is going to happen? अब त्यसपछि चाहिँ नि what do you foresee सरले कसरी अगाडि यो चाहिँ नि मैले मेरा यो कन्सर्नहरू हुन् है। मैले त चाहिँ नि अब यो सुरक्षाको बारेमा, यो सुरक्षा सेक्टरको बारेमा त्यति म ज्ञान छैन र मैले एउटा अज्ञानी मान्छेले उठाएका यी कुराहरू हुन्। यसमा चाहिँ सरहरूबाट पक्कै पनि चाहिँ यसलाई इलाबोरेट गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
Rabindra sir please go ahead, short स्विटमा बताइदिनु भएको छ होला।
ल, म युगनाथ सरको म कन्सर्निङतिर गएँ। पहिलो पोइन्ट भनेको इन्टेलिजेन्सको इफेक्टिभनेस यसलाई कसरी बनाउने भन्ने सरको ऊ छ। एउटा कुरो के छ भने सर, हाम्रो नेसनल लेभलमा हामीले सूचना प्राप्त गर्ने राष्ट्रिय संरचना भनेको देशको सम्पत्ति भनेको अर्थात् देशको मेकानिजम भनेको राष्ट्रिय अनुसन्धान विभाग हो, जसले चाहिँ देशमा कुनै पनि प्रकारका चाहे इन्टर्नल होस् चाहे एक्सटर्नल होस्, कुनै पनि अवाञ्छित काम क्रियाकलाप भएको छ भने त्यसको बारेमा उहाँहरूले पर्फेक्ट सूचना सम्बन्धित निकायहरूसँग दिनुपर्ने एउटा अवस्था हामीले राज्यले परिकल्पना गरेको अवस्था हो। र त्यहाँपछि हरेक सुरक्षा निकायहरूसँग आफ्ना आफ्नो इन्टेलिजेन्स युनिटहरू चाहिँ हुन्छन्। ती युनिटहरू चाहिँ भनेको अपरेसनल इन्टेलिजेन्सको रूपमा जान्छ सर।
देखिन्छ कि।
त्यो अपरेसनल इन्टेलिजेन्सको रूपमा जान्छ। यो सूचना प्राप्त गर्ने भन्ने कुरा चाहिँ फेरि यहाँनिर कहाँनिर चाहिँ कस्तो छ मर्जी हुन्छ भने सूचना त्यति सहज र त्यति सस्तो सजिलो तरिकाले प्राप्त हुँदैन सर। अब मलाई थाहा छैन, यो राज्यले अलिकति धेरै नै पैसा खर्च गर्नुपर्ने हुन्छ। हामीले कतिपय ठाउँहरूमा जाँदाखेरि कतिपय अरू अर्गनाइजेसनहरू अरू देशहरूको पुलिसहरूसँग समन्वयात्मक काम गर्दाखेरि उनीहरूको मेकानिजम र उनीहरूले गरेका खर्च पद्धतिहरू, उनीहरूलाई दिएको स्वायत्तताको कुरा हेर्दाखेरि चाहिँ हामी राज्यकै अवस्थाको लेभलमा भएको हुनाले त्यति चाहिँ ऊ भएको चाहिँ मलाई लाग्दैन। र अघि नै प्रेम साई सरले एकदम प्रष्ट रूपमा भन्नुभएको छ, इन्टिग्रेटेड रूपमा चाहिँ अब कतिपय एउटा चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने चाहिँ परिपाटीलाई हुन त राष्ट्रिय सुरक्षा परिषद छ हामीसँग, राष्ट्रिय सुरक्षा परिषदले मोस्टली डिलिङ गर्ने भनेका सर चाहिँ तिनवटा कुरा हो, एउटा राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा। यसमा फेरि त्यो सुरक्षा परिषदको मेकानिजम फेरि अर्कै टाइपको छ, धेरैजसो मन्त्रीज्यूहरूलाई चाहिँ बढी राखेको छ र अर्गनाइजेसनल रिप्रेजेन्टेटिभ भनेको त मुख्य सचिव र प्रधान सेनापतिज्यूलाई मात्रै राखेको छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नगरिकन अलिकति अबका यस्ता अनहोनी घटनाहरूलाई चाहिँ जोगाउनुको लागि छुट्टै एउटा मेकानिजम एकीकृत रूपमा चाहिँ राज्यले डेभलप गर्नुपर्छ कि यसमा अलिकति धनराशि खर्च गर्नुपर्छ कि भन्ने एउटा मेरो दृष्टिकोण हो। र सिडिओ साहबलाई जुन सरले दोस्रो कन्सर्निङ राख्नु भएको छ, वास्तवमा भन्यो भने अहिले नेपालको कानुन हाम्रो पद्धतिले सिडिओ साहबहरूलाई बोक्नै नसक्ने क्षमता नै नभएको भारी बोकाइदिएको छ। एउटा सिडिओ हुन्छ, अस्तिकै 23 गते 24 गतेको घटना भनौँ, त्यो कानुनले के भन्छ भने आफै जा, सम्झाइ बुझाइ गर, चेतावनी दे, भएन भने तैँले अधिकृत खटा। त्यो किसिमको परिपाटी अब हिजोका दिनका 28 सालमा परिकल्पना गरेको कानुन पद्धतिले चाहिँ अब यो देशको यस्ता किसिमका घटनालाई धान्नेवाला छैन। र भारतकै परिप्रेक्ष्यमा हेर्ने हो भने त्यहाँ मेट्रोपोलिटन पुलिस छ, पुलिसलाई मेट्रोपोलिटन अधिकार दिएको छ। त्यहाँ पुलिसले डाइरेक्ट पुलिस त्यहाँको तोकिएको अधिकारीले बल प्रयोग गर्ने अधिकार दिन सक्छ, शान्ति सुरक्षाको लागि उसलाई जिम्मेवार बनाइएको छ। अब हामी कहाँ चाहिँ के भइदियो भन्यो भने साँचो आफूसँग राख्ने अनि त्यहाँबाट चाहिँ अब्जस चाहिँ अरू निकायलाई दिने परिपाटी छ। यो स्थानीय प्रशासन ऐनमा तुरुन्तै चाहिँ परिवर्तन गरेर यसको चाहिँ सिडिओलाई बोक्न नसक्ने चाहिँ भारी नबोकाउँ र जति उहाँले बोक्नु पर्ने हो कतिको साँचो उहाँले दिएर राज्यलाई चाहिँ यसरी चाहिँ यस्ता अपरेसनहरूमा अन्यलको वातावरण नहुने गरेर उहाँले गर्न सक्ने काम गरौँ र कुन चाहिँ निकायको कुन चाहिँ पदाधिकारीलाई चाहिँ दिन सकिन्छ त्यो कुरामा हेर्न चाहिँ एउटा आवश्यकता छ भन्ने मलाई लाग्छ।
यो कार्यक्रम आधा घन्टा क्लोज छ, एक दुईवटा क्वेसन आन्सर छ,
हजुरको त्यो चाहिँ कानुनमा सुधार हुनु आवश्यक छ।
यसलाई यसलाई अगाडि बढाउने, यो 5 मिनटमा राख्नु नि त।
र अर्को सङ्गठनात्मक स्वायत्तता मैले किन भने सर अहिले नै के छ भने प्रहरी सङ्गठन हिजोका दिनहरूमा देख्यौँ हामी, यो फाइल खोलिदिन्छौँ अनुसन्धानकै कुरामा भन्यो भने ऊ फाइल खोलिदिन्छौँ, त्यो कुरा चाहिँ फाइल खोल्ने कुरा चाहिँ मन्त्रीको काम होइन, मन्त्रालयको काम होइन। कानुनले एब्सोल्युट नेपाल प्रहरी बाहेक त्यो कुरा चाहिँ अरूलाई अधिकार दिएको छैन। दिएको अधिकारमा जब कसैले इन्टरफेयर गर्छ भने त्यसले रिजल्टको अपेक्षा त हुँदैन। त्यो हुनाले त्यो कुरालाई चाहिँ हामीले अलिकति चाहिँ हेर्नुपर्ने आवश्यकता छ। र प्रहरी अधिकारीहरूले गलत गर्यो भने सरकारको जहिले पनि के हुनु पर्यो भने काम गर्नलाई उनलाई स्वायत्त कानुन त स्वायत्त बनाइदिनु पर्यो र कसैले गल्ती गरेको भने वाचडगको रूपमा बस्नु, इमिडिएटली उसलाई चाहिँ कारवाही गरिदिने परिपाटीको चाहिँ सुरुवात गर्ने हो भने एकाउन्टेबिलिटी पनि हुन्छ, रेस्पोन्सिबिलिटी लिने एकाउन्टेबिलिटी लिने चाहिँ दुइटै कुराहरूको चाहिँ पद्धति बस्छ, जसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरूमा चाहिँ जब व्यक्तिलाई चाहिँ जिम्मेवार बनाउन सकियो भने त्यसले चाहिँ अलिकति अहिलेको भन्दा फार बेटर रिजल्ट आउँछ भन्ने मेरो चाहिँ दृष्टिकोण हो sir.
Thank you sir.
Sir thank you sir. अब पुष्पराम आइजी साहबलाई म रिक्वेस्ट गर्छु त्यो आरओईको बारेमा प्लिज।
हस्, thank you sir. यो आरयुको भन्दा अगाडि म यो इन्टेलिजेन्सको कुरो थोरै मैले राखेँ। यो मैले यहाँ अहिले प्रश्न उठ्यो युवनाथ सरबाट, हुन त यसलाई रविन्द्र सरले धेरै हदसम्म क्लियर गर्नु खोज्नु। मैले सानो मात्रै के स्मरण गराउन चाहेँ भने इन्टेलिजेन्स डेभलपमेन्ट गर्नको लागि नेपालमा एउटा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय भन्ने छ। 2058 साल फागुन महिनामा त्यो बनेको। त्यो स्थापनाको उद्देश्य भनेको इन्टेलिजेन्सलाई नै कसरी चाहिँ नि परिष्कृत बनाउने र सम्बन्धित ठाउँमा पुर्याउने भन्ने हिसाबले बनेको हो। र यसले नियमित दैनिक रूपमा देश विदेशमा भएका घटनाहरूको सम्पूर्ण विवरणहरू बनाउने, त्यसको विश्लेषण गर्ने र प्रतिवेदन तयार गरेर त्यो 58 सालको कुरा गर्छु म त्यतिखेर त्यो सौभाग्य मैले पनि पाएको थिएँ। दैनिक त्यहाँको सहसंयोजक जज साहब चाहिँ दैनिक प्रधानमन्त्रीको रिपोर्टिङमा जाने अवस्था थियो, जानुहुन्थ्यो, प्रधानमन्त्रीले उहाँलाई सुन्नुहुन्थ्यो र त्यो सूचनाबाट प्रधानमन्त्री एकदम अपडेट हुने अवस्था थियो। त्यहाँ सबै सुरक्षा निकायका डिआइजीदेखि डिआइजीसम्मको चाहिँ नि उपस्थिति हुने हुँदाखेरि सबै सुरक्षा निकायबाट आउने कुराहरू पनि त्यहाँ जान्थ्यो, त्यहाँबाट गर्ने अध्ययन पनि गरिन्थ्यो र त्यो एउटा प्रतिवेदन तयार भएपछि त्यहाँ जान्थ्यो, जुन चाहिँ एउटा रिफाइन्ड इन्टेलिजेन्सकै रूपमा चाहिँ सम्बन्धित निकायमा पठाउने व्यवस्था थियो। त्यो सचिवालय त अहिले पनि छ, काम कस्तो छ मलाई थाहा छैन, किनभने अहिले चाहिँ पछि आएर के भएको छ भने त्यो ठाउँमा सङ्गठनभित्र पेल्न पऱ्यो भने मान्छे त्यहाँ पठाउने भन्ने खालको एउटा चाहिँ त्यो छ। सुरक्षा परिषदमा खटाउने मान्छेहरू चाहिँ राम्रो मान्छेहरू गए जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ एक्टिभेट गर्नु पऱ्यो। जुन उद्देश्यका साथ सुरुमा गरिएको थियो त्यसलाई त्यही उद्देश्यका साथ एक्टिभेट गरियो भने त्यहाँबाट पनि धेरै कुराहरू समाधान गर्न सक्ने अवस्था हुन्छ इन्टेलिजेन्स डेभलपमेन्टको पाटोमा। अब आएँ म मेरो युवनाथ सरले उ गर्नुभएको रुल अफ इन्गेजमेन्टको कुरोमा। यो रुल अफ इन्गेजमेन्ट यस्तो दङ्गा व्यवस्थापनमा सही तरिकाबाट हुन सकेन भने यसले दिने नतिजा भनेको नकारात्मकै हो। त्यसकारण अपरेसन राम्रो होस्, यसले सुरक्षा निकायहरूप्रति आवश्यक नलागोस्, राज्य शान्ति सुरक्षा कायम गर्ने कुरामा सफल होस् भन्नका लागि यो रुल अफ इन्गेजमेन्टको कुरो परिकल्पना गरिएको हो, जसलाई स्थानीय प्रशासन ऐन 2028 ले स्पष्ट रूपमा तोकिदिएको छ। र तोकी त दियो, तर त्यसको सन्दर्भमा यसरी खटिने दङ्गा व्यवस्थापनमा, हुल्द व्यवस्थापनमा खटिने कर्मचारीलाई पर्याप्त रूपमा प्रशिक्षण दिएन कि भन्ने मेरो आशंका हो। प्रशिक्षण पर्याप्त हुनुपर्छ, कानुनी प्रावधान यो यो हो भन्ने कुरो हुनुपर्छ, के पछि के गर्ने भन्ने कुरो कमान्डर र त्यहाँ खटिने सबै जवान त स्पष्ट हुनुपर्दछ। जथाभावी गर्ने अथवा कमान्डरलाई नसुन्ने अथवा कमान्डरले पनि स्पष्ट आदेश दिन नसक्ने अवस्था सिर्जना हुनु हुँदैन। यसका लागि प्रशिक्षणबाटै अभ्यस्त गराउनुपर्छ, एउटा सुरु बुँदा मेरो। त्यसपछि यसलाई अझै व्यवहार त अभ्यस्त गराउन लागि मैले अघि नै भने संयुक्त अभ्यासहरू सुरक्षा निकायहरूको बिचमा संयुक्त अभ्यासहरू भयो भने एउटा समन्वयको अवस्था हुन्छ, साङ्गठनिक विश्वसनीयताको कुराहरू हुन्छ र एउटा सङ्गठनले अर्को सङ्गठनको स्ट्रेन्थ र विकनेसेसहरू एनालाइसिस गरिकन अनि त्यो अनुसारको फिडब्याकहरू प्राप्त गर्ने अवस्था रहन्छ। यो संयुक्त अभ्यास गर्ने एउटा प्रक्रिया छ त्यहाँनिर। र अर्को कुरो के भनेदेखि यो सिडिओ साहबहरूलाई मैले अघि पनि भने यो उहाँहरूको तजबिजीमा सुरक्षा निकायहरू परिचालन गर्ने जुन व्यवस्था छ नि, यो नै सबभन्दा घातक हो। त्यसकारण परिचालन गर्न अधिकार नदिने भन्ने कुरो पनि होइन, दिनु त पर्यो, तर त्यो दिने ठाउँमा बसेको सिडिओ साहब ट्रेन्ड हुनु पर्यो, सुरक्षाको संवेदनशीलता बुझेको मान्छे हुनु पर्यो। उहाँलाई बुझाउन के गर्ने भन्ने कुरो मैले अघि नै पनि प्रश्न पारिसकेँ, म त्यसलाई दोहोऱ्याउन चाहिनँ। र यसलाई अझ प्रभावकारी गर्ने हो भनेदेखि चाहिँ पहिला एउटा व्यवस्था थियो, सशस्त्र प्रहरीलाई परिचालन गर्नुपर्दा विशिष्ट श्रेणीको अधिकृतको आदेशले मात्रै परिचालन हुने भन्ने एउटा व्यवस्था थियो। त्यो कानुनमा थिएन, मन्त्री परिषदको निर्णयमा थियो, त्यो धेरै वर्षसम्म त्यो कायम भइराख्यो र पछिल्लो समय त्यो अनि त्यो एक एक वर्षमा रिन्यू हुन्थ्यो, हरेक वर्ष असारको मसान्तमा त्यो सकिन्थ्यो अनि साउन 1 गते अर्को आदेश आइहाल्थ्यो, सेम कपी पेस्टै भएर आउँथ्यो आउन चाहिँ, तर वर्षैपछि रिन्यू भइरहेको थियो। विशिष्ट श्रेणीको अधिकारले सशस्त्र प्रहरीलाई परिचालन गर्ने भन्ने। अब यो अहिले त्यो प्रक्रिया पनि बन्द भयो। त्यो अब सिडिओ साहबहरूको नलेजमा पनि त्यो छैन, त्यो इन्स्टिट्युसनल मेमोरीमा काहीँ छ जस्तो पनि लाग्दैन। कसैले त्यो कुरो उठायो त्यहाँको मिटिङमा भने त्यो बेकुब हुन्छ, उहाँलाई बेकुब बनाइन्छ। त्यसकारण त्यो विशिष्ट श्रेणीको अधिकृतले परिचालन गर्ने भनेको त्यसै होइन होला, उहाँले सबै कुराहरू विश्लेषण गरेर आवश्यक छ छैन भन्ने कुरो हेरेर अनि मात्रै परिचालन गर्ने र कुन तहसम्मको अपरेसन नेपाल प्रहरीबाट हुँदा नसकेपछि अनि सशस्त्र प्रहरी खटाउने भन्ने एउटा कुरो त्यहाँबाट निर्क्योल हुन्थ्यो। त्यस कारण अहिले चाहिँ म के भन्न चाहेँ भनेदेखि यसलाई प्रभावकारी बनाउनको लागि मैले सुरुमा कानुनी प्रक्रिया जे छन्, कानुनी व्यवस्था जे छन् त्यसको प्रशिक्षण दिने कुरो गरेँ। त्यो प्रशिक्षण सँगसँगै व्यवहार त अभ्यस्त गराउनको लागि संयुक्त अभ्यासहरूको कुरा गरेँ सुरक्षा निकायहरूको बिचमा र अरन खटरमा स्पष्टता हुनको लागि चाहिँ त्यो विशिष्ट श्रेणीको व्यवस्थालाई कायम गर्न नसक्ने हो भने गृह सचिवको आदेशमा मात्रै सशस्त्र प्रहरी ब्यारेकबाट निस्किने व्यवस्था भइदियो भने धेरै हदसम्म यो कुरोलाई व्यवस्थापन गर्न सकिन्छ। धन्यवाद।
धन्यवाद sir.
Thank you sir. अब यो तेस्रो प्रश्नको लागि अब म प्रेम साई सरलाई रिक्वेस्ट गर्छु कि what is your visualization about the Gen Z movement in future?
हुन्छ। Sir, thank you very much हजुरको क्वेसनको लागि। मैले यहाँ चाहिँ दुई तिनवटा शब्द युज गरेको छु। एउटा लिडरलेस डेन्जरस मुभमेन्ट, जुन चाहिँ गभर्मेन्टको लागि नेगोसिएट गर्ने कोही व्यक्ति पनि हुँदैन, डिल गर्ने कुनै सङ्गठन पनि हुँदैन, र यो मुभमेन्ट अथवा यो विद्रोह आन्दोलन जे भने तापनि त्यो कसैको कन्ट्रोलमा हुँदैन। त्यसैले मैले यसलाई चाहिँ लिडरलेस डेन्जरस मुभमेन्टको संज्ञा अथवा नाम अथवा त्यसलाई यही नै भनिन्छ, त्यो दिएँ। यो आन्दोलन अथवा विद्रोह पछिको व्यवस्थापन त्यो स्वयं लिडरलेस मुभमेन्टको व्यक्तिहरू इन्भल्भ प्राय हुँदैन, किनभने त्यहाँ लिडरलेस, लिडरै छैन। को पछि इमर्ज हुने चाहिँ कोही नक्कली हुन्छन्, कोही सक्कली हुन्छन्, र वास्तविक उनीहरूको लक्ष्य चाहिँ निर्धारण गरेको चाहिँ लक्ष्य हुँदैन। त्यसैले त्यसपछिको व्यवस्थापनको लागि सोही मुभमेन्टको व्यक्तिभन्दा पनि बाह्य व्यक्ति त्यसमा चाहिँ इन्भल्भ हुन्छ। मैले अर्को भने यो चाहिँ विद्रोह पछिको लिडरसिप कस्तो हुनुपर्छ, असामान्य अवस्थामा आएको विद्रोहलाई व्यवस्थापन गर्नको लागि त्यस्तै किसिमको डाइनामिक लिडरसिप विथ भिजन र जन अपेक्षाका अपेक्षित कामहरू सम्बन्धी निर्णय गर्ने सक्ने किसिमको लिडरसिप आयो भने यसको व्यवस्थापन हुन्छ। अदरवाइज अहिलेको अवस्थामा हामीले अथवा नेपाल सरकारले अथवा नेपाल देशले यो चिज गर्न सकेन भने we are in a very deep crisis. छोटकरीमा भन्दाखेरि।
Sir, thank you sir.
हस्, thank you sir.
अब हामीसँग सेकेन्ड राउन्डको क्वेसन पनि छ भने प्लिज सरहरू अथवा साथी प्लस इभन जुनियर भाइहरू प्लिज।
म एउटा छोट गरौँ है त, अघि रविन्द्र सरले पनि भन्नुभयो यो जिल्लामा अब सेक्युरिटीको इन्चार्ज, किन भन्दाखेरि अब हाम्रो त तिन किसिमका चाहिँ सेक्युरिटी एजेन्सीहरू हुन्छन्। एउटा चाहिँ नेपाल आर्मी हुन्छ, सशस्त्र प्रहरी हुन्छ र नेपाल पुलिस हुन्छ। नेपाल तिनमा चाहिँ नि अब मलाई लाग्छ सिडिओलाई सुरक्षाको इन्चार्ज नबनाएर वान अफ the security यो चाहिँ अर्गान्सका चिफहरूलाई चाहिँ नि सेक्युरिटीको जिम्मा दिँदा कस्तो हुन्छ, तिनीहरूलाई चाहिँ नि जिम्मेवार बनाउँदा उनीहरूको कोअर्डिनेसनमा अब त्यो एउटा त्यो गर्दा कस्तो हुन्छ जस्तो लाग्छ यहाँहरूलाई? सिडिओलाई त्यो पार्टमै नराख्ने, उसको कोअर्डिनेसन मात्र गर्ने जिम्मा दिने सिडिओलाई, कानुनी रूपमै त्यो चाहिँ नि व्यवस्था गरे कस्तो हुन्छ होला?
यस सन्दर्भमा म हामीसँग
कसको लागि
होइन, मैले प्रश्न चाहिँ जसले अब यहाँ सबै सेक्युरिटीको सेक्टरमा काम गरेका मान्छे भएको हुनाले, एकदम अनुभवी भएको हुनाले मैले यसैलाई पर्टिकुलरली भनिनँ कि अब यहाँहरूबाट चाहिँ नि यो के होला यस्तो किसिमको, किन भन्दाखेरि सिडिओ साहब चाहिँ नि सेक्युरिटीको बारेमा उहाँ चाहिँ नलेजेबल हुनुहुन्न र उहाँले केवल कोअर्डिनेसन मात्र काम गर्ने र सेक्युरिटीको चाहिँ नि इन्चार्ज कसलाई मोबिलाइज गर्ने, पुलिसलाई मोबिलाइज गर्ने, सशस्त्रलाई गर्ने, आर्मी आफै मोबिलाइज हुने, त्यसको डिसिजन गर्ने, तीमध्येको कुनै एउटालाई नि गर्ने व्यवस्था गरेदेखि चाहिँ नि इफेक्टिभ हुन्छ कि त्यो प्रभावकारी होला कि नहोला भन्न खोजेँ मैले।
यसमा हामी इमिनेन्ट स्पिकरबाट प्लिज सर, एनिवान प्लिज।
म भनौँ कि अरू एनिवान कोही छ?
के मैले भनिदिउँ?
होइन, हजुरले भन्दा हुन्छ प्रेम सर।
सर हजुरको यो आइडिया अथवा भनौँ न एउटा विचार ठिक छ, तर यो चाहिँ यस्ता चिजहरू चाहिँ प्राय के हुन्छ भने हजुरको पर्सनालिटी ड्रिभनहरू हुँदो रहेछ। पर्सनालिटी ड्रिभन गर्ने एउटा सही व्यक्ति त्यो जिल्लाको कोअर्डिनेसन मानौँ नेपाल प्रहरीलाई दियो अथवा सशस्त्र प्रहरीलाई दियो अथवा सेनामध्ये कसैलाई पनि यो जिम्मेवारी दिएको अवस्थामा एक त अलिकति इन्स्टिट्युसनल बायस हुन्छ by nature, by human nature. त्यसपछि अनि अब त्यो व्यक्तिको पर्सनालिटी कस्तो छ त्यो ड्रिभन हुन्छ। तर अब फेरि हाम्रो एउटा प्र्याक्टिस अनुसार सिभिल अथोरिटी कानुन ऐनले पनि त्यो अधिकार सिभिल सुप्रिमेसीलाई नै दिएको कारणले गर्दाखेरि बरु सिडिओलाई क्षमतावान बनाउनु, जुन पहिले अघि हाम्रो रविन्द्र सर कि कसले पनि भन्यो सिडिओहरूलाई चाहिँ पुलिसमा ट्रेनिङ गराउने, मिलिट्रीमा ट्रेनिङ गराउने, उनीहरूको क्षमता इन्हान्स गर्न अथवा उनीहरूको प्रमोसनको टेस्टमा चाहिँ यो चिजको नलेज राख्ने गरेर सिडिओहरूलाई को क्षमता एनहान्स गर्दाखेरि ओभरअल राज्यको एउटा क्षमता बढ्छ। हामी फेरि पर्टिकुलर सशस्त्र प्रहरी, नेपाली सेना अथवा नेपाल पुलिस भनेको राज्य सञ्चालनको एक एकवटा निकायहरू हुन्। समग्रमा अथेन्टिक सिभिल सुप्रिमेसी र सिभिल अथेन्टिसिटी नै हुन्छ। त्यसैले यो निकायलाई कानुनभन्दा फेरि सबै चिज परिवर्तन गर्नुभन्दा सिडिओको क्षमता बढाउने, जस्तै गृहकै क्याडरे हुनुपर्ने, त्यो क्याडरेलाई तालिम गरेकै हुनुपर्ने, उसको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको बारेमा ज्ञान भएकै हुनुपर्ने भएमा चाहिँ मेरो विचारमा त्यो थप इफेक्टिभ हुन्छ। किनभने प्रशासनिक संरचना ब्युरोक्रेसीबाट परिचालन हुँदाखेरि इन्स्टिट्युसनल बायसनेस चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा सिडिओको क्षमता चाहिँ इन्हान्स गर्नुपर्छ, न कि इन्डिभिजुअल कुनै संस्थालाई। किनभने कहिलेकाहीँ यो पोजिटिभ द्वन्द्व अथवा पोजिटिभ फाइट चाहिँ फलदायक हुन्छ, जब त्यो फाइट नेगेटिभिटीतिर जान्छ भने फेरि डेन्जरस हुन्छ। त्यसैले त्यो अधिकार चाहिँ एक्जिस्टिङ गभर्मेन्टकै एउटा निकायलाई दिँदाखेरि
होइन, हजुर बोल्न मिल्छ सर, त्यहाँ हजुरले माइक उ गरिबस्नुहोस् न। हुन्छ, म हजुरलाई भन्छु।
मैले
सर, यस सन्दर्भमा अब एउटा सानो फोन आएको छ हामीसँग। पूर्व उपरथी देवेन्द्र बहादुर मेधावी सर पनि होइन्छ। यसको बारेमा म बोल्छु भनिबक्सेको छ। Devendra sir, please you can speak sir, please.
Devendra sir welcome.
के पनि सुनेन।
म देवेन्द्र सरसँग रिक्वेस्ट गरिरहेको छु।
ल ल, मैले एकदम सर्टकटमा त्यो बढी व्याख्या नगरिकन सबै हामी बुझ्ने मान्छे भएको भएर मैले व्याख्यात्मक रूपमा नगरिकन एकदम सर्टकटमा भन्छु। सर्वप्रथम मेरो आफ्नो यो चाहिँ क्रिटिकल ऊ मात्रै हो, यो कुनै क्वेसन्स कसैलाई पनि होइन। अब हामीले अहिलेको सेक्युरिटी चाहिँ सिचुएसनलाई हेर्ने हो भने चाहिँ अब हामी यो ट्रेडिसनल सेक्युरिटी पर्सपेक्टिभबाट नगइकन अब यसलाई आइटीलाई पनि प्रयोग गरेर नयाँ नयाँ चाहिँ हाम्रो चाहिँ टेक्नोलोजीहरू पनि युज भएको सेक्युरिटी चाहिँ उसमा हामी गएनौँ भने हाम्रो पुरानो अहिलेसम्मको हामीले गरेका कामहरू के पनि होला जस्तो मैले देख्दिनँ। एउटा पोइन्ट म एकदम पोइन्टगत रूपमा गएँ। दोस्रो, हामीले चेन अफ कमान्ड जुन भनिरहेछौँ, चेन अफ कमान्ड हामीले प्रयोग गरेर त हामीले पहिलेदेखि प्र्याक्टिस गर्नु पर्यो। त्यो पहिलेदेखि प्र्याक्टिस छैन, त्यो चेन अफ कमान्ड कसरी लागु हुन्छ? त्यो शब्दको लागि मात्रै राम्रो भयो चेन अफ कमान्ड, प्र्याक्टिसमा चाहिँ भएन।
सर सलाम सर।
अब अर्को कुरो कस्तो भने रुल अफ एङ्गेजमेन्ट भनेर हामी भन्छौँ बेसरी।
ए प्रकाश भाइ, त्यो देवेन्द्र भन्ने सरको चाहिँ चाहना आएन भनिबक्सेको छ, कसरी मिलाएको नि?
रुल अफ एङ्गेजमेन्टलाई चाहिने जनशक्ति र चाहिँ इक्विपमेन्ट खै उपलब्ध गराएको हो सरकारले? त्यसको लागि हाम्रा सङ्गठनका चाहिँ कुनै पनि चाहिँ तिनवटै सङ्गठनका प्रमुखहरूले मलाई यो चिज उपलब्ध गराउन सकेनस् भने सरकार म यो काम गर्न सक्दिनँ भनेर बोल्न नसक्ने भएपछि हामीले उहाँहरूलाई बोल्न लाउन पर्यो।
ए त्यही त नि।
अब यो साँच्चै हामीले पर्सपेक्टिभ अगाडि यसलाई चाहिँ अब राम्रोसँग अगाडि बढाउने हो भने मेरो त्यो अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरो नेपालमा के छ भने छुसे पानी, लिकेज अफ इन्फर्मेसन।
ल म दिन्छु, म दिन्छु।
लिकेज अहिलेको पनि के भएको छ भने 24 गते बिहान एकजना डिआइजी साहब के एआइजी साहबले चाहिँ ल है गोली नचलाउनु भन्ने आदेश भएपछि आन्दोलनले उग्र रूप लिएको छ। 46 सालमा पनि हाम्रो त्यही घटना घटेको छ। खरेल साहबले चाहिँ ल ल ओके ओके अहिले चाहिँ धेरै उ नगर्नु है भने भएर भएको छ भने चाहिँ हाम्रो लिकेज अफ इन्फर्मेसनको प्रब्लम भएको भएर इन्फर्मेसनको लाई चाहिँ त्यो लिकेज गर्ने मान्छेलाई कारवाही गर्ने सिचुएसन नभएसम्म कहिले पनि सेक्युरिटी सिचुएसन चाहिँ हुँदैन, इम्प्रुभमेन्ट हुँदैन।
प्रकाश, मैले पठाइदिएको छु, तपाईँले दिनु मलाई देवेन्द्र मेधासी, देवेन्द्र मेधा जर भनिहालौँ त ल।
किनभने सेक्युरिटी जस्ट the डिटरेन्स हो क्या। सेक्युरिटी कहिले पनि 100% कम्प्लिट हुनै सक्दैन। सेक्युरिटी जस्ट the deterrent. डिटरेन्सको लागि हामीले के गर्नु पऱ्यो भने जनतालाई खै एवेरनेस, खै हामीले यो भने यो चिज हो भने जनतालाई एवेरनेस गराउने चिज सिकाउनु पऱ्यो। अघि रविन्द्र सरले भन्नुभयो स्थानीय प्रशासन ऐन 2028 अहिले हामी प्रयोग गरिरहेको छौँ। खै हामीले ऐन कानुन बनाएका हाम्रा सङ्गठन प्रमुखहरू अथवा हामीहरू नै जागिर खाँदा हामीले यो बारेमा कति काम गऱ्यौँ, अबकालाई हामीले गर्न लाउने कि नलाउने, अब चेत्ने कि नचेत्ने भन्ने चाहिँ बडो महत्त्वपूर्ण कुरा भयो। र अर्को एउटा सानो कुरो चाहिँ कस्तो भने यो सङ्गठनात्मक स्वायत्तता it is very very important, but सङ्गठनमा स्वायत्तता दिने बित्तिकै फेरि आफै चम्किने बानी पनि नेपालमा असाध्यै नराम्रो छ। यसलाई कसरी काउन्टर ब्यालेन्स गर्ने भनेर यसमा पनि विचार गरेर चाहिँ सङ्गठनात्मक स्वायत्तता चाहिँ सबभन्दा अबको प्राइम आवश्यकता हो। र तिनवटै
मैले सबै सुनिरहेको छु, सबैले बोलेको सुनिरहेको छु, मेरो नगएको।
चारवटै सङ्गठनलाई चाहिँ सङ्गठनात्मक स्वायत्तता दिइसकेपछि कोअर्डिनेसन बढी हुनुपर्छ। जुन अहिले चाहिँ प्रेम साई सरले इन्टिग्रेटेड कोअर्डिनेसन सेल भन्नुभएको छ, साँच्चीकै एक्जिक्युट गर्ने हो भने अहिलेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले यो काम गर्न सक्छ र गरिरहेको पनि छ। तर राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले गरेको कामको पेपर कसैले हेर्दै हेर्दैन त, कुनै मन्त्रालयले प्रधानमन्त्रीले हेर्दै हेर्दैन त के गर्ने? अब त्यो हेर्न लगाइयो भने अब इन्टिग्रेटेड चाहिँ यो कोअर्डिनेसन सेल खोल्न सके त असाध्यै राम्रो हो, खोल्न सकिएन भने अहिलेको राष्ट्रिय सुरक्षा परिषदलाई प्रशस्त रूपबाट काम गरेको छ, अहिले पनि गरिरहेको छ। म 2 वर्ष 2.5 वर्ष अगाडि पनि त्यहीँ थिएँ, म छँदा पनि भइरहेको थियो। त्यसैले चाहिँ यति चिजहरू हामीले विचार गर्नुपर्छ। र अब हामीहरूले पुरानो ट्रेडिसनल हिसाबको सेक्युरिटी थ्रेट र यो सेक्युरिटी मेन्टेन गर्ने प्रोसिजरमा हामी गयौँ भने मान्छे सिडिओ भयो भने केही फरक पर्दैन, डिएसपी भयो भने के अरे पुलिसको हाकिम भयो भने पर्दैन, सेना पनि भयो भने पर्दैन भन्ने होइन कि उसको एटिच्युड र म साँच्चीकै चाहिँ जनताप्रति समर्पित छु भन्ने भावना कति छ भन्ने कुराले नै आधार मान्छ भनेर मैले छोटकरीमा भनेर टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।
अरू कोही रविन सरले के भन्दै होस् त्यो प्लिज
मैले यसमा अत्यन्तै युगनाथ सरले गम्भीर कुरा उठाउनु भएको छ, मैले यसमा थोरै राख्न खोजेँ है सर। मैले राखौँ सर, अनुमति हुन्छ?
please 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 go ahead. छोटो छोटो मिठो सर।
म एकदम छोटो, एकदम सरले चाहिँ यो प्रमुख जिल्ला अधिकारीलाई को अल्टरनेटिभ विकल्पमा अरू केही हुनसक्छ कि भन्ने चाहिँ एउटा चाहिँ प्रश्न,
अब सबै बोलेको सुनिरहेको छ अहिले, रविन्द्र डिआई साहब बोलेको सुनिरहेको छ होइन? अब भन्नु त।
यो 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 प्रश्न उठाइस्यो। यो यसको हेर्दाखेरि के हेरौँ भने सर, मैले 2061 सालमा यो इराकमा 12 जना मान्छेहरूलाई नेपाली नागरिकलाई मारेको घटनाको प्रारूप हेर्दाखेरि अहिलेको चाहिँ र त्यति बेलाको चाहिँ करिब करिब चाहिँ धेरै कुराहरू घटनाको सिक्वेन्सहरू मिल्छ र कारण फरक थियो, टार्गेट फरक थियो, त्यो अर्को विषय हो।
म्युट र अनम्युट छ।
त्यति बेला केन्द्रीकृत चाहिँ हाम्रो शासन पद्धति थियो।
हेलो,
अहिले आएर हामीले तीन तहका सरकार छन् सर।
सुन्दैछौ?
सर मैले सुनिरहेको सर, सुनिरहेको छु।
के मेरो आछ
ए ल, त्यसो भए अब पछि कुरा गरौँ ल।
ल अब यस
डिआई साहबले
अहिले
पश्चात देवेन्द्र झा सरले बोली बक्सिनेछ।
म यति थोरै सकाएँ। अहिले तीन तहको सरकारहरू छन्।
सिद्धान्त होइन।
एउटा अहिले गएर रिसोर्सेसहरू हामी सबै सुरक्षा निकायसँग राज्यका रिसोर्सेसहरू हाम्रो हातमा छैनन्। रिसोर्स कोही स्थानीय सरकारमा छन्, कोही प्रदेश सरकारमा छन्, कोही सङ्घीय सरकारमा छन्। अब सबैलाई समन्वय गरेर जस्तो दमकलकै कुरा भनौँ, हस्पिटलका एम्बुलेन्सका कुरा भनौँ, चाहिने अरू इक्विपमेन्ट डोजर चाहिएला, अरू इक्विपमेन्ट चाहिएला, सबै कुराहरूको चाहिँ यो हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू पनि तीन तहका सरकारहरूमा छिरलिएर रहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि एउटा प्रमुख जिल्ला अधिकारीलाई कुन तहमा सबै तहको चाहिँ जिम्मेवार बनाउने हो भने अहिलेको अवस्थाले धान्न सक्दैन। अबको रोल कसको के हुने भनेर स्पष्ट उसले धान्न सक्ने रोलहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। त्यसको चाहिँ प्रारूप चाहिँ स्थानीय प्रदेश र सङ्घीय सरकारको बिचमा कसरी समन्वय गर्ने, कुन स्टेजमा कुन सुरक्षा निकाय परिचालन हुने, कुन स्टेजमा कुन सुरक्षा निकाय परिचालन हुने, यसका सम्पूर्ण चाहिँ कार्यविधिहरू बनाउन कानुन त बनाएर त्यो अनुसारले परिचालन गर्न सक्यो। र यसमा अलिक ठुलो होमवर्क हुन आवश्यक छ सर। हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको अवस्था छ। केन्द्रीय सरकारले भनेको स्थानीय सरकारले नमान्ने, प्रदेश सरकारले नमान्ने, यी अनेक किसिमका यी अवस्था छन्। उहाँहरूलाई पनि समन्वयात्मक रूपमा लान सक्ने गरेर यो कसले गर्ने हो भने कानुन त्यो टाइपको कानुनी प्रारूप तयार गरेर यसमा ठुलो होमवर्क गरेर जान सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मेरो धारणा हो sir.
Thank you sir. Devendra sir please, अब हजुरको पालो आयो हजुर।
ल, सबैजनाले सुन्नु भएको छ सरहरूले?
सुनेको छु, सुनेको छु।
सुनिएछ सर।
ल, धन्यवाद। अब सबैजना यो तिनैजना यो प्रस्तुतकर्ताहरूलाई चाहिँ र आफ्नो आफ्नो सङ्गठनको पर्सपेक्टिभबाट चाहिँ प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ हो सबै कुराहरू। म चाहिँ क्वेसन होइन मेरो, सबैको आफ्नो आफ्नो एक्सलेन्ट प्रेजेन्टेसन छ, क्वेसन छैन, मेरो आफ्नो पर्सपेक्टिभ मात्रै हो। इन्फर्मेसनको ल्याप्स भयो भन्ने एउटा कुरो उठाएको थियो, त्यो इन्फर्मेसनको ल्याप्स अब यसलाई चाहिँ त्यति धेरै ल्याप्स थिएन भनेर यति मात्रै भन्छु, योभन्दा धेरै म खोल्दिनँ होइन। त्यसपछि अब अर्को एउटा चाहिँ सेना परिचालनको सन्दर्भमा आन्तरिक आक्रमण के अरे बाह्य आक्रमण, आन्तरिक सुरक्षा आदि इत्यादिको लगायत आर्थिक विशृङ्खलता हुँदाखेरि पनि नेपाली सेना परिचालन गर्ने भन्ने संवैधानिक व्यवस्था छ। त्यो भनेको के हो? अब त्यसको चाहिँ अलिकति डिफाइन गरेर ऐन कानुनमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हो आवश्यकता छ। सङ्घीय कानुन बमोजिम नेपाली सेना परिचालन हुने भनेको छ, सङ्घीय कानुनहरू केही बनाएको छैन, सैनिक ऐन छ, त्यसपछि स्थानीय प्रशासन ऐन छ, त्यसपछि राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले परिचालन गर्ने तिनवटा माध्यमहरू छन्। हो, तिनमा चाहिँ त्यो आर्थिक विशृङ्खलता भन्नेलाई चाहिँ कहाँनिर फिट गर्ने हो, त्यो चाहिँ अब एउटा राष्ट्रको चाहिँ टड्कारो चाहिँ आवश्यकता देखिया छ। अब यो हाम्रो आरसी जर साहबले भनेअनुसार अलिकति माथिल्लो लेभलमा नै जान्छ यो, यसको चाहिँ आउटपुट डकुमेन्ट भन्ने चाहिँ भने हुनाले त्यो माथि लेभलमा पुग्यो भने त्यो आर्थिक विशृङ्खलता हिजो संविधान बनाउनेहरूले चाहिँ के परिकल्पना गरेर त्यो शब्द राखेका हुन्, त्यसको चाहिँ खास चाहिँ त्यसको परिदृश्य कस्तो त्यतिखेर कल्पना गरिएको हो, अस्तिको चाहिँ सन्दर्भ चाहिँ त्यो आर्थिक विशृङ्खलताभित्रको हो कि होइन, त्यसका चाहिँ क्यारेक्टरहरू मिल्छन् कि मिल्दैनन्, त्यो चाहिँ त्यो माथिल्लो तहमा पनि सोध्नु आवश्यक होला। एउटा मैले त्यो राखेँ। र अब अर्को चाहिँ सबैभन्दा पहिला अब यो हामी तिनै तहको के अरे तिनै किसिमका सुरक्षा निकायको पर्सपेक्टिभ पनि हामी सबैले सुन्यौँ। अब अहिले समस्या चाहिँ ट्रेनिङ, यो कोअर्डिनेसनहरू भन्दा पनि ट्रेनिङको फिलोसफीमा चाहिँ समस्या छ। यो अहिलेको चाहिँ हाम्रो सिक्लाइ भनेको भिड नियन्त्रण, क्राउड डिस्पर्सलको ड्रिलहरू मात्रै छ हो। अब यो क्राउड डिस्पर्सलको ड्रिल भनेको मलेसियन इन्सर्जेन्सी हुँदाखेरि ब्रिटिसहरूले चाहिँ 75-80 वर्ष अगाडि डेभलप गरेको चाहिँ ड्रिलहरू हो यो। अब युएनले फेरि अहिले यसैलाई चाहिँ अलिक मोडिफाइड गरेर अर्कै बनाएको छ। यो 72 सालमा तराई आन्दोलन हुने समयमा पनि म आफै अमलेखगञ्जमा गएर त्यो डेमो हेरेर त्यसपछि अलिकति मोडिफाइड गर्न भनेर आएको हो। म त्यतिखेर डिएमओ थिएँ आर्मी हेडक्वार्टरमा। अब त्यसलाई फेरि कति चाहिँ उसमा गयो गएन थाहा छैन त्यसको चाहिँ। अब त्यो ट्रेनिङको फिलोसफीमा अलिकति भिन्नता ल्याउनु पर्ने छ। अब ट्रेनिङमा चाहिँ थ्रेट र निड एसेसमेन्ट फरक फरक टार्गेटहरू चाहिँ को ट्याकल गर्नुपर्ने अवस्था आइसकेका छन्, त्यो अस्ति पनि देखिसक्यो। त्यही भए हुनाले यो एउटा ट्रेनिङ फिलोसफीमा चाहिँ चेन्ज गर्नुपर्ने छ। अर्को रुल्स अफ इन्गेजमेन्टको कुरा आयो। रुल्स अफ इन्गेजमेन्ट भनेको इन्डिभिजुअल सङ्गठनहरूले बनाउने एउटा हुन्छ, अब केन्द्रीय सुरक्षा समितिले बनाएर दिने अर्को हुन्छ। त्यसकारण यो केन्द्रीय सुरक्षा समितिले चाहिँ हर हमेसा चाहिँ एउटा आरओई चाहिँ बनाएर चाहिँ तल पठाएको हुन्छ। त्यसैलाई चाहिँ अलिकति के हुन्छ त्यो अब कार्यान्वयनमा केही अप्ठ्यारो पऱ्यो भने त्यसलाई चाहिँ सुधार्नको लागि भनेर सङ्गठनले बनाउने हो। रुल्स अफ इन्गेजमेन्ट सङ्गठनले बनाउनु त्यति राम्रो हुँदैन। एउटा चाहिँ त्यो भयो। र अर्को यो इन्टिग्रेटेड इन्फो सिस्टम भन्ने कुरो आयो, त्यो राम्रो कुरो हो। अब युनिफाइड कमान्ड सेन्टर भन्ने चाहिँ आवश्यक छ। त्यो हाम्रो नेपालमा सार्क सम्मेलन चलाउने बेलामा चाहिँ आर्मी हेडक्वार्टरमा चाहिँ तिनवटै चारवटै सुरक्षा निकायको एउटा चाहिँ कमान्ड सेन्टर बनाएर त्यहीँबाट गृहमन्त्रीहरू पनि आएर त्यहीँ ब्रिफिङ सुन्ने, त्यहीँबाट चाहिँ सबै उनीहरूको आफ्नो निर्देशन भए दिने, नभएदेखि आर्मी हेडक्वार्टरमा हामीले आर्मीको क्लबमा बाहिरपट्टि चाहिँ त्यो चलाएका थियौँ। त्यतिखेर चाहिँ स्मुथली गयो। त्यही मोडेल चाहिँ भूकम्पको बेला चलाउन खोजेको फेरि चलेन त्यो। अब त्यो तितो सत्य पनि कहिलेकाहीँ चाहिँ बोल्नुपर्ने हुन्छ। अब त्यो सङ्गठनहरू बिचमा चाहिँ प्रतिस्पर्धा भयो, कसले भिडियोमा चाहिँ पहिला फोटो दिने उद्धार गरेको भन्ने प्रतिस्पर्धाको कारणले गर्दाखेरि पनि त्यो चाहिँ सङ्गठन पहिला हाम्रो अब गौरव शमशेर चिफ साहब चाहिँ प्रधानमन्त्री कहाँ जाने बेला चाहिँ के छ मर्जी हुन्थ्यो। अनि त्यसपछि मैले यो सार्कको बेलामा हामीले जसरी चलाएको थियौँ एउटा चाहिँ युनिफाइड कमान्ड सेन्टर, त्यसरी नै चलाउनु बेस्ट हुन्छ भनेको, ल हुन्छ भने त्यसपछि त्यहाँ कुरा राखिबक्स्यो, तत्कालै डिआई साहबहरू आइबक्स्यो, आएर मलाई भेटिबक्स्यो। त्यसपछि भोलिपल्ट आएर चाहिँ को आयो भने सही दुइटै सङ्गठनबाट सहीले चाहिँ रेडियो सेट मात्रै बोकेर आयो। यहाँ चाहिँ यति यति मान्छे निकाल्यो, यति चाहिँ उद्धार गर्दैछ, यति चाहिँ च्यापिएका निकाल्यो, यति चाहिँ बाहिर जिल्लाबाट ल्यायो भन्ने त्यो इन्फर्मेसनको चाहिँ डाटा कलेक्सन मात्रै भयो, अपरेसन सेन्टर हुन सकेन त्यो। त्यसले गर्दाखेरि पनि समस्या हो। त्यस कारणले गर्दा यो युनिफाइड कमान्ड सेन्टर चाहिँ यस्तो परिस्थितिमा चाहिँ स्थापना गर्नु जरुरी छ। अब अर्को चाहिँ प्रजियाको तजबिजमा सबै चल्ने भन्ने त्यो त्यति साह्रै होइन। त्यो प्रजियाको तजबिजमा चाहिँ हुँदैन, किन त्यहाँ त जिल्ला सुरक्षा समिति छ नि, प्रजियाले निर्णय गरेर सबै कुरा उहाँले भने बमोजिम चाहिँ हुँदैन नि त। त्यो जिल्ला सुरक्षा समिति भनेको के हो त?
हो नि।
प्रमुख जिल्ला अधिकारी त उहाँ त संयोजक हो, अरू सदस्यहरू त चाहिँ छन् नि त सबै। सशस्त्रको हुन्छ, नेपाली सेनाको हुन्छ, नेपाल प्रहरीको हुन्छ, अब उसको हुन्छ के अरे राष्ट्रिय अनुसन्धानको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मैले एक्जाम्पल अब एउटा के दिएँ भने यो 7 प्रदेश र 8 प्रदेश बनाउने भन्नेमा चाहिँ सुर्खेतमा चाहिँ आन्दोलन भयो, ठुलो आन्दोलन भयो त्यतिखेर 72 सालमा। पहिला त 8 प्रदेश घोषणा गरेको थियो नि त, के अरे 6 गर्ने भन्ने थियो क्यार पहिला। अझ त्यो सुर्खेतले उता सुर्खेतको र उता दिपायलतिर आन्दोलन भएपछि सुर्खेतको जिल्ला सुरक्षा समितिले चाहिँ नेपाली सेना परिचालन गर्ने भनेर चाहिँ लेखिदिएछ, जबकि त्यहाँ त्यो नेपाली सेना परिचालन गर्नुपर्ने अवस्था चाहिँ विद्यमानै थिएन। अनि मैले यहाँ माथिबाट चाहिँ प्रधानपतिलाई भनेर त्यो चाहिँ ऊ चाहिँ क्यान्सल गर्न लाएर अहिलेलाई चाहिँ नेपाली सेनाले पेट्रोलिङ मात्रै गर्ने भन्ने चाहिँ गर्नु भनेर अनि त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ प्यासिफाई गरे हो। त्यहाँदेखि सिडिओ साहबले भन्दैमा सबै चिजहरू हुँदैन। त्यसको अलावा के हुन्छ भने जिल्ला सुरक्षा समिति हुन्छ, प्रदेश सुरक्षा समिति छ, केन्द्रीय सुरक्षा समिति छ। त्यो चाहिँ क्रिटिकल कन्डिसनहरूमा त सिडिओ साहबले पनि त गृह सचिवलाई सोधेको हुन्छ नि त, यस्तो यस्तो हुन्छ के गर्ने भन्ने। नभएदेखि सिडिओले चाहिँ तराई आन्दोलनमा चाहिँ यो 72 सालको तराई आन्दोलनमा सिडिओ साहबले भनेअनुसार चाहिँ सेना परिचालन गरे भएदेखि त तराई सबै जिल्लामा चाहिँ सेना परिचालन हुन्थ्यो। केन्द्रीय सुरक्षा समितिले अहिले अवस्था भएको छैन, अवस्थाको मोनिटरिङ गरेर अवस्था भएको छैन भन्ने चाहिँ आधारमा उहाँहरूलाई रोकेर अलिक चाहिँ जुन जिल्लामा बढी आवश्यक भयो, जहाँ जहाँको सिडिओ कार्यालय जलाउने भन्ने चाहिँ थ्रेटहरू डेभलप भयो, त्यहाँ चाहिँ सेनाले पेट्रोलिङ गर्यो त्यो तत्कालको अवस्थाको लागि चाहिँ डेटरेन्सको लागि। नभएदेखि चाहिँ सेना परिचालनको अवस्था चाहिँ तत्काल नदेखेको हुनाले त्यसलाई रोकिएको हो। त्यस कारणले गर्दाखेरि यो सेक्युरिटीको अब पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले दुई तिनवटा कुराहरू चाहिँ अब यहाँ कुनले के गर्यो, को बेस्ट, को पहिला गोल्ड मेडलिस्ट, को चाहिँ सिल्भर मेडलिस्ट भन्ने होइन। अब त्यसलाई छोडेर चाहिँ ट्रेनिङ फिलोसफीमा जोड दिएर र एउटा युनिफाइड कमान्ड सेन्टर, युनिफाइड कमान्डको रूपमा चाहिँ जान चाहिँ आवश्यक छ। मैले अहिले चाहिँ यति नै गरेँ समय।
Thank you sir. अब हामीसँग दुईवटा क्वेसन जस्तो छ सर। एउटा हामीसँग लिगलको अफसर आउनु भएको छ, प्रकाशलाई म दिन्छु तिनवटा क्वेसन म्याक्सिमम्। त्यस पश्चात भोट अफ thanks चाहिँ म दिलेन्द्र कसाबलाई रिक्वेस्ट गर्छु, इगल थिङ्क ट्याङ्कका एउटा डाइरेक्टर हुनुहुन्छ। अब म साम्बा लिगल अफसरलाई प्लिज आफ्नो जिज्ञासा हो अथवा ओपिनियन राखिदिन म अनुरोध गर्छु, please Samba.
Sir good evening sir. सबैभन्दा पहिला सबै अग्रज सरहरूलाई गुड इभिनिङ, सलाम सर। म विगत यो 1-1.5 घन्टादेखि अहिले गाडीमा बसेर म बुढानीलकण्ठ मन्दिरमा सरको यो दक्षता एक्सपिरियन्स सुन्नको लागि र आफ्नो पनि केही लागेको कुरा भन्नलाई म गाडीमा बसिरहेको छु। अरू परिवारहरू दर्शन गर्न जानुभएको छ, म गाडीमै अल्झिरहेको छु सर। यो मेरो अपर्च्युनिटी मैले मिस नगरौँ भनेर सर। यसमा सर मलाई सर्वप्रथम म साम्बराज अर्याल, म अहिले चाहिँ कानुन व्यवसायीको रूपमा छु। पहिला मैले 22 वर्ष सेनामा कानुन अधिकृत रूपमा कार्य गरेँ सर। अब मलाई सबभन्दा पहिला सर यो सेना परिचालनको विषयमा चाहिँ राष्ट्रभरि नै दुविधा छ कि जस्तो लाग्यो। हुन त अब राष्ट्रिय सुरक्षा परिषदमा काम गरेर आउनुभएको जज साहबहरू भइसिन्छ सर, यो विषयमा उहाँहरूले पनि क्लियर गर्नु होला, अलिअलि त हामीलाई पनि थाहा छ। तर सेना परिचालनको विषयमा चाहिँ पूर्ण रूपमा दुविधा भएको मैले बुझिरहेको छु सर। यो बालवालामा त छँदैछ सर, रिटायर्डहरूले जुन लेख्नुहुन्छ लेख त्यसमा त छनै दुविधा, यो बेकारमा जय जयकार भएको जस्तो पनि मलाई फिल हुन्छ सर। यसमा म दुई चारवटा कुरा म राख्छु पनि सर। अब सेना परिचालनको विषयमा सर कस्तो काठमाडौँ भ्यालीमा मात्रै नभएर काठमाडौँ जिल्लाको सेना परिचालनको विषय उठेको हो कि जुन स्थानीय प्रशासन ऐन अघि मेगासी जज साहबले कुरा गरिबक्स्यो त्यो विषयको कुरा उठेको हो कि सङ्कटकाल लागेको बेलामा 2058 सालको कुरा उठेको, यो कुरामा चाहिँ क्लियर हुनु, राष्ट्रभरि चाहिँ सेना परिचालन हुने विषयमा चाहिँ जुन संविधानको धारा 266 ले क्लियर गरेको छ, तर स्थानीय जुन एड टु सिभिल पावर गर्नलाई चाहिँ यो जरुरी म देख्दिनँ सर। मेरो ल्याक अफ नलेज हुनसक्छ, यो कुरा देख्दिनँ सर है सर। त्यस अब सँगसँगै सर राष्ट्रिय सुरक्षा परिषदबाट जुन निस्किन्छन् नीति हुनुपर्छ नि सर। अब म एउटा लिगल अफिसर, मैले कतिपटक यो राष्ट्रिय सुरक्षा नीति हेर्नलाई हेडक्वार्टरमा बस्दाखेरि कति प्रयास गरेँ, यो त गोप्य हुन्छ भाइ, हेर्न पाइँदैन भने यस्तो पनि हुन्छ सर। हामीले नहेरे कसले हेर्ने, यो बाहिर सिभिल जनताले त हेर्न पाउने विषय, हामीले त यो टुमुक खानाको र चाहिँ गट्ठाघरको चाहिँ एमुनेसन हेर्न खोजे होइन नि सर। यो हाम्रोमा कमजोरी, सरहरूले पनि यो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न मलाई थाहा छैन सर। यो विषय चाहिँ राष्ट्रिय सुरक्षा नीति त सबै जनताले बुझ्नु पाउनुपर्छ, के छ नीति भन्ने कुरा त्यो गोप्य छ सर। अहिलेसम्म पनि मैले हेर्ने चान्स पाएको छैन सर। अब यो 23मा हामीले कुरा गर्छौँ सैनिक सेना परिचालन भएन भन्ने कुरा गरियो, सिंहदरबारको कुरा आए, त्यसमा म आउँछु। यो 23मा हामी चाहिँ गएनौँ भन्ने कुरा छ, 23 गते पनि गएको छौँ, त्योभन्दा पछि 24 गते पनि गएको छौँ। त्यो मात्रै नभइकन सर परिचालन केलाई लाने, हतियार लिएर मुभमेन्ट चाहिँ नि ब्यारेकबाट बाहिर निस्किनलाई चाहिँ परिचालन भन्ने हो वा चाहिँ सेनाले आफूले राज्य सञ्चालन गर्नेलाई सेना परिचालन हो? यो कुरामा चाहिँ म चाहिँ क्लियर छैन है सर, जरसाबहरूले क्लियर गर्नु होला, त्यो विषय मलाई थाहा भएन। तर चैत 15मा च्यासलमा पनि सेना परिचालन भएको छ। अब त्यसलाई कुन रूपमा सेना देखेपछि त बक्सरबन्द गाडीसहित परिचालन भएपछि त्यसलाई त परिचालनको रूपमा बुझिन्छ नि, जनताले त त्यही बुझ्ने होइन र सर, मलाई त्यही लाग्छ सर है। यसमा जरसाबहरूबाट क्लियर होस् भन्ने म चाहन्छु, साथै अरू आइजी साहब लगायत अरू डिआई साहबबाट क्लियर होस् भन्ने म चाहन्छु सर। अघि जर साहबले कुरा गरिबक्से जस्तो स्थानीय प्रशासन ऐन 2028 पूर्ण रूपमा निकम्मा छ भने यो ओल्ड फेज आउट भइसक्यो सर, यसलाई पूर्ण रूपमा परिमार्जन गर्नु जरुरी छ। यो नगरिकन नेपालमा यो सधैँभरि सिडिओले आफ्नो पावर लिने, त्यसपछि दुईतिर दुईटा हतियारधारी फौज लिएर आफू चाहिँ नि चाहिँ राजा पल्टेर हिँड्ने लागेको छ। त्यो कहाँबाट सुरु भयो भने जस अब आइजी साहब पनि भर अघि पुष्पराम सर गइसक्नु भएको छ, उहाँले पनि सायद कोबाट लाउनु भयो मलाई थाहा छैन सर, तर फुली लाउने कसले सर? फुली लगाइदिने एउटा चाहिँ उसलाई एउटा आइजिपीलाई एउटा समान स्तरको सचिवले फुली लगाइदिने हो सर। यो विषयमा त मैले पुलिसका दुई चारजना एआई साहब आइजी साहबसँग पनि कुरा गरेँ, यो त डिग्रेड गरिएको हो। यो चाहिँ के भने तँ मेरो अन्डरमा छस् है, यसले गर्दा चाहिँ तँ अरूले भनेको मान्ने होइन, राजनीतिक कर्मीहरू तुरुन्तै तिनीहरू चाहिँ आज हुन्छन् भोलि हुँदैनन्, तँ सधैँभरि मेरो अन्डरमा छस्, त्यसले गर्दा मैले भनेको मान्नुपर्छ। यो नाकम्बापन त सर संसारमा कहीँ छ जस्तो लाग्दैन सर। यो कुरालाई तुरुन्त मैले मेरो पनि एक्सेस भएको भएर मैले गृहमन्त्री अहिले मेरो साथी भएर मैले उसलाई पनि भनिसकेको छु, यो विषयमा चाहिँ तिमीले करेक्सन गरेनौ भने तिमी पनि निकम्मा हुन्छौ, यो कुरालाई चाहिँ टाइमली करेक्सन गर भनेर मैले सुशीला म्याडमसँग पनि कुरा चाहिँ पुर्याइदिएको छु सर। अब यो सर यो लागेको कर्फ्यूको कुरा छ नि सर, यो अघि जुन निकम्बा भन्ने अब शब्द चाहिँ गलत हुन सक्ला सर, यो कर्फ्यू लाग्ने कसरी हो सर? कर्फ्यू त सूचना दिएर यो समयपछि लाग्छ भन्ने होइन र सर, मलाई लाग्छ त त्यही, म कानुनको विद्यार्थीले बुझ्ने र ऐन कानुन पढ्दा त्यही अन the spot त्यो दिन 24 गते कसरी के अरे कसरी कर्फ्यू लाग्यो सर? ल अब चाहिँ मोबाइलहरू सबै जामिङ छ सर, सबैजना मान्छे दयाबानेश्वर अगाडि जम्मा भएका छन् चाहिँ सब हाम्रो संसद भवन अगाडि, त्यही बेला तुरुन्तै कर्फ्यू लाग्यो। यस्तो कर्फ्यू कहीँ संसारमा हुन्छ सर? कर्फ्यूको सिद्धान्त यही हो। यो कुरामा पूर्ण रूपमा हामी जरुरी छ। यो लगाउने सिडिओ साहबले त लगाउनु भयो, तर सुरक्षाकर्मीको सहयोग बिना, सुरक्षाकर्मीको सल्लाह बिना त लगाइँदैन हो। हताशमा स्थिति भयो होला, त्यो कहिलेकाहीँ पनि आउँछ, तर सुरक्षाकर्मीले नै त्यसमा संयमता अप्नाएन भने कसले अप्नाउने? यसमा बडो संवेदनशील हुनु जरुरी छ है सर। त्यसो भए त त्यहाँ तुरुन्तै फायर खोल्नुपर्ने अवस्था आउँथ्यो नि सर, किनभने फायर खोल्ने कुराहरू निस्किएको थियो, त्यही भएर पनि फायर खोलियो। यो कुरा मैले राख्न चाहेँ सर। अब यो सर मैले अब सकेँ सर एकदम छोटोमा।
Thank you.
यो हेल्दी क्रिटिसिजम चाहिँ अलिकति हामीले अब सेवामा रहँदाखेरि पनि कसैले पनि पाच्य हुन अलिकति गाह्रो हुन्छ। यो चाहिँ सुन्ने प्रचलन यो चाहिँ हाम्रो विकास अलिकति कुनै पनि फौजीमा भएको जस्तो लाग्दैन। इभन यो चिज चाहिँ प्रशासनमा अलिअलि छ, तर अलिकति भइसकेपछि जहाँ पनि छ, यो न्यायपालिकामा पनि म त्यही सुन्छु बाहिर गइसकेपछि अहिले। अब अस्तिको आएर सर यो पत्रकार सम्मेलन जुन आर्मीको गरियो, यसमा चाहिँ म व्यक्तिगत तौरबाट सर, म एउटा रिटायर्ड आर्मी अफसर भएको र कानुन बुझेको र मैले पत्रकारितामा पनि डिप्लोमा गरेको हिसाबले म के भन्छु भने यो पत्रकार सम्मेलन चाहिँ आर्मीले यत्रो 40-45 दिनपछि गर्नु चाहिँ राम्रो सन्देश थिएन। त्यो कुन बेला भने हामीले परिचालन, सेना परिचालन भएको थिएन भन्ने कुरा आइरहेको अवस्थामा यो बाहिर पनि कमेन्ट आइरहेको छ। त्यसपछि आएर फेरि आर्मीले के भने यतिजना मरे, यो चाहिँ जेन्जी भए, असली जेन्जी शहीद भए, बाँकी चाहिँ अब राष्ट्रघातीहरू मरे भन्ने जुन आशय भाष्य निर्माण गरेर गरियो नि सर, यो गर्ने निकाय चाहिँ सेना हो जस्तो लाग्दैन। यसले भोलि अनन्तकालसम्म विवादमा ल्याउँछ सर सेनालाई। किनभने नि सर यसको म यो गर्ने निकाय भनेको कि सूचना सञ्चार मन्त्रीले गर्नुपर्थ्यो, होइन भने गृह मन्त्रालयले गर्नुपर्ने चिज यो सेनाले चाहिँ मलाई मेरो ब्रह्मले देखेको चाहिँ यो गलत कार्य हो भन्ने लाग्छ सर। अनि त्यसैमा आयो नि सर, त्यसैसँग जोडियो नि। अब सिजेलाई ठुलो मान्ने कि सेनाको पत्रकार सम्मेलनलाई ठुलो मान्ने? भोलिपल्ट आगो निभ्यो भन्यो, पर्सिपल्टसम्म निभ्या छैन भनेर जुन सिजेले भन्नुभयो, चिफ जस्टिसले, प्रकाशमान साङ राउतले यस्ता कुराहरू विवादास्पद कुराहरूलाई चाहिँ हामीले पनि अलिकति बुझ्दै जानुपर्छ। जनमानसमा सबै कुराले हामीले जय जयकार गऱ्यौँ भनेर सबैले ठिक छ भनेर हामीले भुपुले पनि भनिदिने हो भने त सर बालुवाला हुन्जेल त हामीले सबै कुरा भनेको मान्नै पर्थ्यो। तर अहिले आएर पनि हामीले हेल्दी क्रिटिसिजम गरेनौँ, त्यो सुनवाई हुने नहुने भने देश यसरी विकास हुँदैन, मलाई लाग्ने त्यो हो सर। अब सरहरूलाई के लाग्छ सर यो विषयमा अलिअलि सरहरूले बुझ्नु भएको चाहिँ मलाई क्लियर गरिदिनु भयो राम्रो हुन्थ्यो भन्ने लाग्छ।
Thank you so much Samba legal officer please.
यो सँगसँगै sir, यो सर।
अब एउटा मैले एन्सर सायद पछि लास्टमा सरहरूलाई रिक्वेस्ट गर्छु। मेरा प्यारा मित्र भाइ Prakash, please go ahead.
Thank you sir, thank you so much. हजुर, सबभन्दा पहिला गुड इभिनिङ सबै सरहरूलाई। म प्रकाश विक्रम रावल, नेपाली सेनामा 30 वर्ष लेफ्टिनेन्ट कर्नलसम्म पुगेर 30 वर्ष खाएर म रिटायर भएको छु। अहिले म चाहिँ यो इन्टरनेसनल रिलेसन्स र डिप्लोमेसीको स्टुडेन्ट हो र यसमा अब म केही कुराहरू, म कतिपय कुराहरू आइसकेको छ, म कतिपय कुराहरू गर्छु। सबभन्दा पहिलो कुरो विथ ड्यु रेस्पेक्ट म अर्गनाइजरहरूलाई चाहिँ के भन्दाखेरि जस्तै यसमा स्टेक होल्डर अरू दुईजना छुट्या हो कि जस्तो लाग्यो। एउटा प्रशासनको अघि हामीले कुरा गऱ्यौँ, सिडिओ अफिसको रिप्रेजेन्टेटिभ र एनआइडीको, उहाँ त्यसले उ गर्थ्यो भन्ने जस्तो मलाई लाग्छ। र अर्को कुरो मलाई के लाग्छ भने यो के भन्ने, यो अलग अलग भन्दा पनि यो चाहिँ स्ट्रेटेजिक लेभलमा यो कुराको चाहिँ रिभ्यू हुनुपर्थ्यो, यो चाहिँ भएन यो। किनभने यो हामीले 46 सालमा पनि देख्यौँ, 63 सालमा पनि देख्यौँ, बारम्बार यो हामीले राइट कन्ट्रोलको बारेमा चाहिँ हामीले गइरहेका छौँ, हामीहरू आर्म फोर्सेस र बाँकी तिनवटा सिक्युरिटी एजेन्सीहरू। तर यो कहिले पनि हामीहरूको ल्याप्सेस कहाँ भयो भनेर हामीले कहीँ पनि यो रिभ्यू भएन। अनि बारम्बार के त भन्दाखेरि एक किसिमले हुन्छ चल्ता आयो भन्ने किसिमले गइरहेको छ त्यो। अब अहिले जेनजी आन्दोलनले दुईवटा कुरा हामीहरूले यो के एक्सेप्ट गर्नुपर्छ त भन्दाखेरि बिटर ट्रुथ, पब्लिक र गभर्मेन्टको बिचमा ट्रस्ट डिफिसिट छ। पहिलाको गभर्मेन्टको बिचमा पनि थियो, अहिलेको गभर्मेन्टको बिचमा पनि छ। अहिलेको गभर्मेन्टले पनि ट्रस्ट गेन गर्न सकेका छैन। र अर्को कुरो अझ त्योभन्दा नि तितो लाग्ला कतिलाई, नेपालको स्टेट इन्स्टिट्युसनहरू सबै फेलियर भएको छ। चाहे कसैले विश्वास मानोस् नमानोस्, म चाहिँ के भन्छु भने नेपालको सबै स्टेट मेकानिजम अथवा स्टेट इन्स्टिट्युसनहरू चाहिँ फेलियरमा छ अहिले। त्यस कारणले हामी एउटा अँध्यारो सुरुङमा छौँ। अब के हुन्छ मलाई भएन। र अघि कुरा आयो लिकेज अफ इन्फर्मेसनको अनि कोअर्डिनेसनको कुराहरू भन्ने कुरो म कसरी लिन्छु भन्दाखेरि 23 गते मानिसहरू मरे, विद्यार्थीहरू मरे। त्यो कसले गर्दा मरे? पुलिसले गर्दा, पुलिसको गोलीले गर्दाखेरि पनि फ्रन्ट लाइनमा पुलिस थियो। त्यो पछिबाट पुलिस आत्यो, किनभने भोलिपल्ट चाहिँ अनि डिआई साहबले के के नहान्नु भनेर आदेश आयो भनेपछि किन सबै जस्तो प्रहरीलाई आउने भयो। त्यसपछिबाट के त अरू अरू भएपछि अब प्रहरीको मोराल प्रहरी अलिकति हच्क्यो हो। त्यतिखेर बेलुका 23 गते बेलुका कोअर्डिनेसन मिटिङ भयो कि भएन र पुलिसको नेपाल प्रहरीको मोराल बुस्ट गर्नको लागि होइन हामी छौँ है भनेर तत्कालीन प्रशासक, राजनीतिक नेतृत्व अथवा कसैले उनीहरूलाई बुस्ट गरे गरेन, don't worry भोलि पनि हुनसक्छ भन्यो कि भनेन हो। यी कुराहरू हामीहरूले यस्ता कुराहरूको चाहिँ ल्याकिङ भएको कारणले गर्दाखेरि भयो। र अघि कोअर्डिनेटेड अथवा कोअर्डिनेटेड कमान्ड सेन्टरको कुराहरू आए, अहिलेसम्म भएका जम्मा एडहक हो, व्यक्तिगत रिलेसनको आधारमा भएका हुन्। यो त हामीहरूले कुनै कार्यविधि अथवा ऐन नियम कानुन केही बनाएर त्यसपछिबाट अनि त्यस अनुसारले चाहिँ हुन पर्ने। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि हामीहरूको ल को कहाँ कहाँ डिप्लोय हुने भन्ने कुरा इन्टिग्रेटेड प्लानिङ थियो त त्यो दिन, किन भएन? कमान्ड कसले लिने किन भएन? जस्तै हामीहरूको प्र्याक्टिस के हुन्छ, नर्मली नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ हामीहरूको भनाइ के छ, गएपछि के अरे नेपाली सेनाको कमान्डमा हुन्छ भनेर नेपाल प्रहरी र सशस्त्र प्रहरीले एसपी पठाएको हुन्छ, हामीले कप्तान नभएदेखि मेजर पठाएको हुन्छ। Is it compatible? एउटा नराम्रो उदाहरण त हामीले टिकापुरमा भोगिसकेका थियौँ, त्योबाट किन लेसन नलिएको?
त्यस कारणले यी कुराहरू कसरी गर्ने? अर्को कुरो, प्रहरीले कहाँ कुन अवस्थामा प्रहरीले सकेन भन्ने त्यसको डेफिनेसन के, त्यसलाई डिफाइन कसले गर्ने, त्यो लाइन के हो, र सशस्त्र जाने त्यसपछिबाट भनेपछि उसको टेक ओभर प्रोसेस के हो, नेपाल प्रहरीले त्यसपछिबाट उसको रोल के हुने हो, र त्यो टेक ओभर प्रोसेसमा अनि त्यसपछिबाट उसले चाहिँ के गर्ने हो त, र सशस्त्र प्रहरी बल त्यसपछिबाट गएपछि के गर्ने त, अनि त्यसपछिबाट सेना जाने भनेपछि सेनाले कुन बेला जाने त भने यो कुरा क्लियरली डिफाइन हुनु पर्यो। अब हामीले एउटा हेर्छौँ, लिथल हतियार नेपाल प्रहरीसँग पनि छ, सशस्त्र प्रहरी बलसँग पनि छ, नेपाली सेना पनि छ। अब तिनटै डिप्लोय भएपछि गर्ने काम के त? तिनवटा फ्रन्टमा फर्केर गोली हान्ने? आखिर त लिथल हतियार त नेपाल प्रहरीसँग पनि छ, उसले त पहिल्यै युज गरिसक्यो। भने यी कुराहरूको क्लियरली ब्ल्याक एन्ड व्हाइटमा सेन्ट्रल्ली डिफाइन हुनु पर्यो। र यी मिटिङ जस्तै कोअर्डिनेसन, जस्तै सेन्ट्रल सिक्युरिटी कमिटीको मिटिङ गृह मन्त्रालयले राख्छ भने यसको पनि कसले गर्ने त भन्ने कुराहरू चाहिँ क्लियरली ब्ल्याक एन्ड व्हाइटमै आउनु पर्यो। अब यो व्यक्तिगत रिलेसन, अघि देवेन्द्र सरले मर्जी भयो, भोलिपल्टबाट ऊ आयो के अरे सैसाबहरू आयो एउटा ऊ लिएर भन्यो, त्यो त क्लियरली डिफाइन भइदिएदेखि त्यो कुराहरू हुँदैन थियो होला नि। व्यक्तिगत रिलेसनको आधारले हुँदै जाने कुरा एडकमा हुँदैन। मैले एउटा इक्जाम्पल दिन्छु, हामी चल्ता है भनेर कसरी चल्यौँ भन्दाखेरि हजुरको सरलाएर गर्ने, त्यसपछिबाट के त भने म रौतहटमा गुल्मपति थिएँ, जिल्ला सुरक्षा समितिको बैठक म नबोलाइकन मलाई त्यसपछिबाट जिल्ला सुरक्षा समिति बैठक बस्यो। अनि त्यसपछिबाट गरेपछि मलाई साइन गर्ने भनेर त्यहाँबाट आयो के भन्छ कागज। अनि मैले भने सिडिओ साहबले फोन गरेर जिल्ला सुरक्षा समितिमा मलाई नराख्ने भनेर कतैबाट आदेश आएको छ सर भने छैन। अनि किन मलाई उ गरिकन ल म साइन गर्दिनँ हजुर, यो गऱ्यो भने मलाई हुन्छ, हजुरको के के डिस्कसन भयो मैले यो बुझेर चाहिँ म साइन गर्दिनँ भनेर पठाइदिएँ। उहाँ कमलेश प्रसाद सिन्हा, डाक्टर कमलेश प्रसाद सिन्हा कि के भने त्यो बेलामा मधेसमा सर्टेन जातिकै सिडिओ मागेको भएर शिक्षाबाट आएको उहाँ सिडिओ। अनि नेक्स्ट टाइम अनवर्ड्स उहाँले सुरक्षा समितिको मिटिङ छ भन्दा एजेन्डा पाउँ हजुर, पहिला एजेन्डा नभइकन म आउँदिनँ, मैले मेरो तालुक अड्डामा चाहिँ त्यो एजेन्डाको बारेमा मैले डिस्कस गरेर आउनुपर्छ भनेर मैले त्यसपछिबाट मैले इम्पोज गर्न थालेँ। अनि पछि हुँदा हुँदा उहाँले त के त भन्दा गाडी पनि पठाइदिनु थाल्नुभयो मलाई, ल हजुर गाडी पठाउनु आउनु पर्दैन मेरो साहब, मेरै गाडी आउँछ सिडिओ अफिसबाट भनेर त्यो किसिमले पनि भने यस्तो एडहकमा चलिरहेको छौँ क्या हामी, यस्तो एडहकमा चलिरहेको छ त्यो भनेर। र अर्को के भन्छ अब नेसनल सिक्युरिटी काउन्सिलको कुरा आयो, जस्तै लकिली म देवेन्द्र सरसँग पनि र हाम्रो होमनाथ सरसँग पनि नेसनल सिक्युरिटी काउन्सिलको मा काम गर्ने शुभ अवसर पाएँ, धेरै कुरा सिक्ने पनि अवसर पाएँ। साँच्ची भन्ने हो भने म कसरी गएको त भन्दा नेसनल सिक्युरिटी काउन्सिलको स्थिति के छ त भन्दा अब यसो हेऱ्यो, अब रिटायर हुने जस्तो अवस्था आयो, अब के गर्ने त भन्दाखेरि करियर बनाउने, अब एकाडेमिकतिर जानु पऱ्यो भने कहाँ डिस्टर्ब हुँदैन भन्दा साथीभाइसँग सल्लाह गर्दाखेरि ए राष्ट्रिय सुरक्षा परिषद सचिवालय जा, खालि पत्रिका पढ्ने केही कामै केही छैन, चुपो लाएर जा भनेर भने सरल लाएर गएँ, हो पनि त्यही रहेछ, मजाले गर्न पाउने अरू केही पनि त्यो किसिमको छैन। तर पछि हामीहरूले धेरै कामहरू गऱ्यौँ, जस्तै संविधानमा लेखेको कुरो देवेन्द्र सरलाई मैले उहाँको पोस्टिङ हुने बित्तिकै मैले सर यो चाहिँ संविधानमा लेखाएको छ, कसले रिट हालिदियो भनेदेखि चाहिँ होला है राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन बुझाउनु पर्ने भनेपछि हामीले वर्कआउट गऱ्यौँ, अरू अरू राष्ट्रिय सुरक्षा नीति बनाउनुदेखि धेरै काममा गऱ्यौँ। तर अघि अलिक जति पनि कुराहरू आएका छन् मलाई चाहिँ अलिकति खस्केको कुरा के छ त भन्दा नेसनल सिक्युरिटी काउन्सिललाई हामीहरूले अलिकति न्यारो रूपमा बुझ्यौँ कि जस्तो लाग्छ यसलाई। किनभने यो चाहिँ हामीहरूले अहिले नेसनल सिक्युरिटी हामी भन्छौँ, अहिले ट्रेडिसनल सिक्युरिटी ट्रेडिसनल हिसाबको छैन, टेरिटोरीलाई जोगाउने मात्र होइन कि अब भनेको डाइमेन्सन ह्युमन सिक्युरिटीमा गयो भनेर। अब हामीहरू युनिफर्म लगाएका मानिसहरूले अब जस्तै हिन्दुस्तानको मैले बुझेअनुसार उनीहरूको नेसनल सिक्युरिटीको प्रायोरिटी भने एउटा सिक्युरिटी भयो, अर्को इकोनोमिक सिक्युरिटी, पोलिटिकल सिक्युरिटी र अर्को इनर्जी सिक्युरिटी, चारवटा म्यान्डेट छ भन्ने मैले बुझेको छु। How far it is true, मैले इन्फर्मल रूपले गरेर उनीहरूको नेसनल सिक्युरिटी काउन्सिलले त्यो फोकस गरेर गर्छ। भनेपछि हामीहरूको नेसनल सिक्युरिटीमा ट्रेडिसनल सिक्युरिटी मात्र नहोला हामीहरूको जस्तोमा। क्लाइमेट चेन्जको हामीहरू एकदम भल्नरेबल छौँ। मैले अहिले भर्खरै एउटा रिसर्च गर्दै जाँदाखेरि मैले के पाएँ त भन्दा मनाङभन्दा माथिपट्टि एउटा हिमताल रहेछ, त्यो फुट्यो भनेदेखि तलपट्टि लमजुङ तल तनहुँसम्म चाहिँ धेरै ठाउँमा चाहिँ फ्लड आउने त्यो किसिमको रहेछ। कतिपय हामीहरूको त त्यो फेरि हाइड्रो पावरको एकदमै ठुलो सिरिज रहेछ, त्यो नै जाने भनेपछि इनर्जी सिक्युरिटी, ह्युमन सिक्युरिटीदेखि लिएर इनर्जी सिक्युरिटीदेखि सबैलाई भयो। अब त्यो एनालाइसिस गर्नको लागि हामीहरूले के त भन्दा इन्भाइरोमेन्टलिस्टहरू चाहिन्छ। त्यसपछिबाट हामीहरूले इकोनोमीको कुरा हामीहरूले गर्न सक्दैनौँ, त्यो बुझ्दैनौँ हामीहरूले। त्यस कारणले गर्दा यी विभिन्न व्यक्तिहरू राखेर, थिङ्क ट्याङ्कहरू राखेर त्यसमा यसलाई हामीहरूले सिक्युरिटी फोर्सेस र आर्म फोर्सेसको मान्छेहरू नराख्ने भने होइन, उहाँहरूको पनि रिप्रेजेन्टेसन आफ्नो विधामा होला, तर हामीहरूको रिक्वायरमेन्ट, हामीले नेसनल सिक्युरिटीलाई प्रायोरिटी केलाई दिने त, ती ती प्रायोरिटाइज गरेर त्यो त्यो विज्ञ राखेर अलिकति वाइडली जान सकेको खण्डमा चाहिँ त्यसले गभर्मेन्टलाई फिडब्याक दिन सक्छ वाइडर एस्पेक्टमा। अदरवाइज खालि ल्याए पत्रिकाको ल्याए टाँस्यो, त्यसपछिबाट चाहिँ यो पनि हुन सक्दछ भन्ने किसिमले गऱ्यो भने that makes no sense जस्तो लाग्छ मलाई। र अघि अल्टरनेटिभ लिडरसिपको, लास्टली म अल्टरनेटिभ लिडरसिपको कुरा धेरै आइसक्यो। अल्टरनेटिभ लिडरसिपको कुरा म के मात्र भनिदिन्छु त भन्दा, सिडिओ भनेको एडमिनिस्ट्रेटिभ लिडरसिप हो। जस्तै कुनै पनि देशको प्रधानमन्त्रीले वार डिक्लेयर गर्छ, तर के त फिल्डमा चाहिँ को हुन्छ त भन्दाखेरि आर्मी कमान्डरै जान्छ नि। जस्तै 71मा I need Bangladesh भनेर इन्दिरा गान्धीले भन्दाखेरि मानिक शाहले अहिले मनसुनमा गयो भने हामी हार्छौँ, do you want Bangladesh or do you want defeat भनेर भन्दा उसले मानिक शाहले भन्दाखेरि I want Bangladesh भनेर, then wait madam, अहिले चाहिँ के त भन्दाखेरि यो हामीहरूको लाइन अफ कम्युनिकेसन क्लियर हुँदैन, हामीहरूको सप्लाई चेन हामीहरूले मेन्टेन गर्न सक्दैनौँ, यो मनसुनले गर्दाखेरि हामीले गर्न सक्छौँ। र चाइनिजहरू पनि इन्कर्सनमा आयो भनेदेखि चाहिँ हिमालमा चाहिँ हिउँ परे अहिले चाहिँ उ गरे हुन्छ, त्यताबाट उ गर्न सक्छ भनेर उसले कुर्न लगाएर अनि डिसेम्बरमा गयो भने जस्तै उसले I need this भनेर चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ, अघि सिभिल सुप्रिमेसी भनेको जस्तो एडमिनिस्ट्रेटिभ हेडले चाहिँ त्यो भन्ने हो, तर फिल्ड कमान्डर चाहिँ के त भन्दाखेरि यिनीहरू मध्येकै हुने हो। र अघि नै भन्यो पहिला प्रहरी, सशस्त्र प्रहरी बल, त्यसपछिबाट चाहिँ के त भन्दाखेरि नेपाली सेना। तर कुन बेला कसरी जाने, कुन विधिबाट जाने, take over, handover, take over, command control, त्यो के भन्ने कुरा त्यो गरौँ। र एउटा सिम्पल कुरा हामीहरूले अस्तिकोमा देख्यौँ, त्यत्रो भयो, आजसम्म हामीहरूले एउटा इन्टिग्रेटेड कम्युनिकेसन सिस्टम डेभलप गरेका छौँ यो अवस्थाको लागि। छ कुनै हामीहरूको एनआइडीसँग नहोला, तर सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेनाको बिचमा चाहिँ इन्टिग्रेटेड कुनै कम्युनिकेसन सिस्टम हामीले डेभलप गर्न सकेका छौँ? छैन। त्यो सिम्पल कुरा त हामीले गर्न सकेका छैनौँ भने अनि नीतिगत कुराहरू, यी कुराहरूको चाहिँ हामीहरूले धेरै वर्कआउट गर्नुपर्ने छ। यो के त भन्दा आज गऱ्यो भोलि बिर्स्यो भन्ने हिसाबले हुँदैन, यसले झन् धोका पाउँदै जान्छ। मेरो thank you so much हजुर for this opportunity, thank you so much.
Sir thank you Prakash. अब एउटा लास्टमा हाम्रो टिमलाई प्राप्त भएको विभिन्न स्रोतबाट प्राप्त भएको क्वेसनलाई म सर्ट सुटमा भन्छु र त्यस पश्चात सरहरूले आफूलाई लागेको एन्सर दिएर लास्टमा दिलेन्द्र कसाबबाट भोट अफ thanks हुनेछ। समय पनि धेरै भइसकेको छ। अब एउटा के भने हामीलाई प्राप्त भएको क्वेसन के छ भने अहिले ब्रिफिङमा पनि आइसकेकै जस्तो लाग्छ, त यद्यपि अलिकति बढी क्लियरिफाई गर्नुपर्छ कि भन्ने मैले पनि महसुस गरेको छु। त्यो के भने हामी सबैलाई अस्ति भएको आगलागी, तोडफोडको अतिरिक्त अथवा क्राइसिस तिनटाले यति विध्वंस मचायो अथवा देखियो, अप्ठ्यारो परेको थियो भने त्यसको अतिरिक्त मल्टिपल अझ एप्रोच भनौँ अथवा मल्टिपल प्लसमा आर्म रिभेलियन पनि त्यसैमा थपिन गयो, मतलब मास किलिङ हुन थाल्यो मानौँ र टेरोरिजम पनि हुन थाल्यो। यो चार पाँचवटा मल्टिपल क्राइसिस हुन थाल्यो। That is के हुनसक्छ भने एक्सपेक्ट फर अनएक्सपेक्टेड भन्ने हामी सधैँ भनिरहेको छौँ, भन्छौँ पनि। त्यो परिकल्पना गरेर होल अफ नेसनको एप्रोचलाई बढाउनलाई सरकार प्रमुख भनौँ अथवा राष्ट्र प्रमुख दुवैलाई, चारवटै सुरक्षा निकायका प्रमुख भनौँ अथवा सम्बन्धित सबैले इन्क्लुडिङ सिभिल एडमिनिस्ट्रेसनले एउटा नेसनल सेक्युरिटी स्ट्राटेजीको परिकल्पना किन नगर्ने? यदि कानुन छैन भने त्यो धारा 267को 6लाई पनि अलिकति एम्प्लिफाइड फर्ममा बनाएर किन नलग्ने एउटा बेसिसमा, अथवा धारा 273को सङ्कटकाल लगाएको अवस्था पनि यस्तो प्रकारको हुन्छ है, फर the time being राज्य रन गर्नलाई यस्तो प्रकारको एउटा युनिफाइड कमान्ड सिस्टम भनौँ अथवा फर the timing यो कमान्ड यसले सम्हाल्छ, अपरेसनल कमान्ड र administrative command as it is भइरहेको छ भनौँ। यो जुन नेसनल सेक्युरिटी स्ट्राटेजी बनाउने पहल गर्ने कि नगर्ने एउटा परिकल्पना गरेर र त्यसमा हेड अफ the state र हेड अफ the गभर्मेन्टले सिम्पली अहिलेको परिचालनको सम्बन्धमा त ओके, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसलाई विभिन्न चारवटा सिफारिसलाई क्याबिनेटले चाहिँ एप्रुभ गर्ने को अतिरिक्त उहाँ दुईजना यदि क्लियरली नेसनल स्ट्राटेजिक गाइडलाइन्स भनौँ अथवा गाइडेन्स डाइरेक्सन दिने एउटा परिपाटी बनाउन सकिन्थ्यो भने सायद बढी क्लियर हुन्थ्यो, जसमा चाहिँ सबै नेसनल अब्जेक्टिभको कुराहरू आउँथ्यो। यस्तो किसिमको कन्टेक्स्टमा होल अफ नेसन एप्रोचको कन्टेक्स्टमा नेसनल सेक्युरिटी स्ट्राटेजी बनाएर त्यो नेसनल सेक्युरिटी स्ट्राटेजी बनाउने क्रममा हेड अफ the government र हेड अफ the स्टेटले मिल्दो प्रकारको चाहिँ एउटा नेसनल स्ट्राटेजिक गाइडेन्स अथवा डाइरेक्सन दिन मिल्ने कि नमिल्ने, त्यसको परिकल्पना हामीले गर्ने कि नगर्ने, त्यो स्टेट अफ इमर्जेन्सी लगाउँदा यस्तो प्रकारको एउटा परिकल्पना हामीले चाहिँ गर्न मिल्ला कि नमिल्ला भन्ने सन्दर्भलाई समेत ध्यानमा दिएर अब यो दुई तिनजनाको क्वेसन्सहरूलाई सर्ट स्विटमा बताइदिनु हुन म जज साहबलाई रिक्वेस्ट गर्छु अथवा डिआई साहब अथवा विशेष गरी एपिएको आई साहबलाई रिक्वेस्ट गर्छु। पहिला कोही जज साहबहरू यसमा चाहिँ भनिदिनु बक्सिन्छ कि भन्ने मेरो आश छ सर, र हामीले यसलाई चाहिँ लेसन लर्नको रूपमा ड्र डाउन पनि गर्नेछौँ। Please Raghu sir please.
यो मैले एउटा त्यो समय एकदम ऊ हुन्छ भनेर भाइलाई एउटा पठाएको छु मैले होइन, हिजो 3-4 दिन अगाडि सेयर गरेको। यो चाहिँ राज्य सञ्चालनका यो राजनैतिक संयन्त्र, न्यायिक संयन्त्र, सञ्चार संयन्त्र, कर्मचारी संयन्त्र, सुरक्षा संयन्त्र, विज्ञ ज्ञाताहरूको संयन्त्र र यो नेपाल सरकारले चाहिँ नि के के गर्नु पर्ला यो सन्दर्भमा भनेर जिस्टमा यसको फेरि सप्लिमेन्ट्री प्लानहरू त त्यो भइहाल्छ होइन, त्यो तिमीलाई खुल्छ।
हजुर प्राप्त भएको छ।
अनि त्यसमा मैले सुरक्षा संयन्त्रमा चाहिँ सबै एकजुट हुनुहोस्, एकीकृत योजना, निरन्तर तहगत समन्वय, तालिम, सूचना आदान प्रदान, चुस्त र दुरुस्त आन्तरिक व्यवस्थापन गरी अपरम्परागत सुरक्षा चुनौतीहरूको सामना गर्नलाई सधैँ तयार हुनुहोस्। अन्तिममा सबैको पापको भारी तपाईँहरूले नै प्राप्त गर्नुहुन्छ नि होइन भनेर है, यो सेक्युरिटीसँग रिलेटेड बढी भएर अब यसको चाहिँ मैले यो किनभने बिचबिचबाट पाटपाट बोलिदिएँ भने ऊ हुँदैन, म डिटेलमा चाहिँ गइनँ। देशको रोग गरिबी, बेरोजगारी, अनिश्चित भविष्यको परिकल्पना। गरिबी र बेरोजगारी सबलाई थाहा छ, तर अनिश्चित भविष्यको परिकल्पनाले गरेर यो भ्रष्टाचार र कुशासन भयो, व्यापक नैराश्यता भयो, त्यसैमा चाहिँ नि सबैले खेले, असुरक्षाको वातावरण सिर्जना भयो। अब जनताले खोजेको तिनवटा कुरा, घाँस बाँस कपासको आवश्यक न्यूनतम पूर्ति, शिक्षा स्वास्थ्य सुस्त दुरुस्त। त्यसपछि यसलाई कसरी गर्ने भन्ने एउटा छ। अब अहिले तत्काल गर्ने मैले चाहिँ नि होल अफ नेसन एप्रोचमा 7वटा बुँदाहरू आइडेन्टिफाई गरेको छु। त्यो मध्ये चाहिँ यहाँ कतिपय कुराहरू आइसकेको छ, दोहोऱ्याउन्न। 11वटा फिल्ड यो चाहिँ नि कानुन, शिक्षा, स्वास्थ्य, जलस्रोत, कृषि, पर्यटन, परराष्ट्र, सुरक्षा, व्यवस्थापन, सञ्चार, आर्थिक, यसका विज्ञहरू राखेर एउटा त्यो चाहिँ नि नेसनल एउटा थिङ्क ट्याङ्क चाहिँ नि राष्ट्रिय योजनालाई बनाएर अगाडि बढ्ने, यी सबै कुराहरूको त्यहाँ चाहिँ नि हालेर एउटा चाहिँ नि राष्ट्रिय यो चाहिँ नि थिङ्क नै भएको चाहिँ ट्याङ्क बनाउनु पर्यो। अहिले चाहिँ थिङ्क मात्रै भयो है। अब अर्को भ्रष्टाचार चाहिँ को जड भनेकै मैले अहिले यो देखेको नोट बोर्ड शक्ति, शक्तिले फेरि नोट, नोट बोर्ड शक्ति, नोट बोर्ड शक्तिमा चाहिँ नि रुमल्लिएकोले यो निर्वाचन प्रणालीलाई चाहिँ नि कुनै केही प्रकारले चाहिँ नि यसलाई त्यो योग्य र सक्षम अलिकतिले भए पनि पाउनेमा जानुपर्छ। अर्को चाहिँ नि यो सेवा प्रवाह चाहिँ नि भोलि होइन आज, आज होइन अहिले, यसको चाहिँ नि यो चारवटा क्षेत्रहरू उनीहरूको चाहिँ नि यो के छ, त्यहाँको चाहिँ नि भौतिक पूर्वाधारको स्थिति के छ, जनशक्ति सङ्ख्यात्मक र गुणात्मक के छ, प्रविधि के छ र स्रोत साधन के छ भनेर अहिले जुन जनसरकारका निकायहरू छन् है, यो मेन भ्रष्टाचार र कुशासनको त्यो जड नै त्यहाँबाट आएको हो। यो चिज चाहिँ नि गभर्मेन्ट उसलाई नै ब्रिफिङ गर्ने छ भने त्यो चाहिँ नि म तयार पनि छु, त्यसको लजिक छु र त्यसको उपाय के भन्ने पनि I'm experienced. त्यसमा चाहिँ नि त्यो उसमा हामी चाहिँ त्यो उसलाई नेपाल सरकारलाई कसरी एप्रोच गर्न सकिन्छ भनेर त्योसम्म गर्न सक्ने हैसियत राख्छौँ है। अब यो चिजहरू पनि भोलि चाहिँ नि यो सेवा प्रवाहलाई पद्धति र प्रणालीको विकास गर्ने, तर त्यसमा आधार के भनेर यसको एउटा अर्को सप्लिमेन्ट्री प्लान बनाउनुपर्छ। अब अर्को सुरक्षा निकायहरूको चाहिँ नि मैले अघि त्यही पोइन्ट भनिहालेँ। अब अर्को यो राष्ट्रिय आवश्यकता र हित अनुकूल सन्तुति विकासको चाहिँ नि गर्नुपर्ने तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना कसरी भनेपछि त्यसको चाहिँ नि एउटा इन्स्टिट्युसनल मेमोरी समय सहितको अगाडि चाहिँ बढ्नुपर्छ। अनि फाइनल्ली चाहिँ निष्पक्ष र पूर्वाग्रह रहित दण्ड सजाय र पुरस्कारको यो निर्मम उपयोग, यो मैले सर्ट उसमा भने त्यसको सप्लिमेन्ट्री प्लानहरू पनि कसरी इम्प्लिमेन्ट गर्ने, के गर्न सकिन्छ, कोबाट हुन्छ भन्ने चाहिँ नि त्यो चिज यो इगल थिङ्क ट्याङ्कले चाहिँ नि यो नेपाल सरकारलाई अथवा कुन चाहिँ हाइएस्ट लेभलको अथोरिटी जसले चाहिँ नि पोलिसी इभन संविधान ऐन कानुनमा पनि खेल्न सक्छ, त्यसलाई दिनलाई चाहिँ नि यो इगल थिङ्क ट्याङ्क सक्षम छ, सक्षम हुनुपर्छ। त्यसमा चाहिँ नि मेरो तर्फबाट मैले गर्न सक्ने कन्ट्रिब्युसन गर्नलाई म तयार छु। यसलाई त्यसले गर्दा टुक्रा टाक्रीमा जानुभन्दा यसरी चाहिँ होल अफ नेसन एप्रोचमा अहिले कुरा पनि आइरहेको थियो। अब यसको चाहिँ नि डिटेल प्लान बनाएर उहाँहरूलाई चाहिँ नि गर्नुपर्छ। अब यो अहिले स्टेक होल्डरहरूलाई छिनछिनमा बोलाउने, यसो कनाउने, चिलायो यहाँ भने त्यहाँ कनाइदिने, यहाँ गर्ने होइन, टाउकोबाट नुहाएर पुरै सफा हुनुपर्छ। ल यसको चाहिँ नि मसँग यहाँ प्लान पनि तयार छ है। अब यसको डिटेल कुरा चाहिँ नि कि यसमा छ धेरै कुरा है। अब यो चाहिँ नि फेरि किताबको एप्रुभ के अरे एड गरे जस्तो होला र अरू कुराहरू चाहिँ पछि गर्दै जाउँला, लामो भयो। Thank you so much. ल यो प्रस्तुतकर्ता लगायत उपस्थित सबैलाई चाहिँ नि मेरो धेरै धेरै दर्जा र सिनियरिटी अनुसारको सलाम, नमस्ते, दर्शन, thank you.
Thank you sir. अरू कोही जज साहबहरू सर, सरहरू यदि होइसिन्न भने यो फेरि हामीले कार्यक्रममा निरन्तरता गर्ने नै छौँ। अब म हाम्रो इगल थिङ्क ट्याङ्कको यो इन्टरनेसनल एफेयर्स डिपार्टमेन्टका डाइरेक्टर, अब यो हाम्रो मेरै ब्याचको साथी दिरेन्द्र मल्ल कर साहबलाई रिक्वेस्ट गर्छु, प्लिज भोट अफ थ्याङ्कको लागि।
Thank you RC sir साहब, मेरो सुनिन्छ?
सुनिन्छ, प्लिज।
आदरणीय डिस्टिङ्विस्ड स्पिकर्स, रेस्पेक्टेड पार्टिसिपेन्ट्स र इगल थिङ्क ट्याङ्कका पदाधिकारीहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस भर्चुअल मिटिङमा यहाँहरूको अमूल्य उपस्थिति र मिनिङफुल योगदानको लागि म इगल थिङ्क ट्याङ्कको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। सबैभन्दा पहिले हाम्रा तीन eminent speaker Rabindra Sharma sir, Pushparam KC sir र प्रेम साई सरप्रति विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूको इन्साइटफुल प्रेजेन्टेसनले हामी सबैलाई नेपालको यो जुन हालै भएको जेनजी मुभमेन्ट सम्बन्धी सो बारेमा गहिरो सोच र रणनैतिक दृष्टिकोण विकसित गर्न एकदमै प्रेरित गरेको छ। आजको यो कार्यक्रमले हामी सबैलाई सम्झाएको छ कि रिफ्लेक्सन र फोरसाइट बिना कुनै पनि संस्था वा राष्ट्र दीर्घकालीन रूपमा प्रिपेयर हुन सक्दैन। इगल थिङ्क ट्याङ्कको यो पहल मिसन रिफ्लेक्सन एन्ड आउटलुकको सार नै collective wisdom, inter institutional understanding र स्ट्रेटेजिक कोअपरेसन हो। हजुरहरू सबै सिक्युरिटी, गभर्नेन्स, एकाडेमिक र डिप्लोमेटिक क्षेत्रका डिस्टिङ्विस्ड प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु, किनभने हजुरहरूको कन्स्ट्रक्टिभ पार्टिसिपेसनले यो फोरमलाई एक साँचो एउटा रिलायबल प्लेटफर्मको रूपमा विकसित गर्न मद्दत मिल्छ भन्ने कुरामा विश्वस्त छु। यस सत्रबाट प्राप्त इन्साइट, रेकमेन्डेसन र रिफ्लेक्सनहरूलाई हामी आफ्टर एक्सन रिभ्यूको रूपमा सङ्कलन गरी सबै सहभागीहरू र सम्बन्धित स्टेक होल्डरमा सेयर गर्नेछौँ। यसले आगामी नीति निर्माण, इन्स्टिट्युसनल लर्निङ र इन्टर एजेन्सी कोअर्डिनेसनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा इगल थिङ्क ट्याङ्कको तर्फबाट म सबै डिस्टिङ्विस गेस्ट, स्पिकर्स र पार्टिसिपेन्टप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Direndra कर साहब। हामी आज समयको हिसाब किताबले करिब 2 घन्टा नै भइसकेको छ र आगामी दिनमा करिब करिब अर्को 15 दिनमा भनौँ अथवा पाक्षिक रूपमा अर्को विषय पनि हामी यस्तै प्रकारको भर्चुअल अथवा चाहिँ फिजिकल मोडमा, इन पर्सन मोडमा चलाउने सम्भावनालाई म घोषणा गर्दै आजको कार्यक्रम सकिएको म अनुरोध प्लस जानकारी पनि गराउँछु। वान सेकेन्ड, सबै सिनियर सरलाई सलाम छ हजुर, र सिनियर साथीहरू अथवा जुनियर साथीहरू अथवा भाइहरूलाई पनि मेरो तर्फबाट आफ्नो प्रकारको धन्यवाद व्यक्त गर्दछु। One second, good night sir.
ल
Good night everybody, good
Good night
सबैलाई good night.
night everybody.
Thank you.
good night sir.
धन्यवाद, good night.
Thank you, Ashish. Thank you very much.
यसको चाहिँ After action review चाहिँ हामीले बनाएर भिजुअल पनि पठाइदिन्छौँ सर पछि मिलाएर हजुरहरूलाई।
Thank you sir, good night.
Thank you very much. Thank you very much.
हजुर, हस् हस्, सलाम sir.
Good night.
One second, good night sir.
Thank you so much sir.